हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अस्तिको अन्तर्वार्तामा के भन्नुभएको थियो अरे? जान्नेलाई छान्ने, मौका मिले हान्ने भनेको थियो। अहिले त जान्नेलाई छान्ने, मौका मिले हान्ने, मौका नमिले शिवपुरीमा लगेर थुन्ने रे।
हो, यस्तो आइसक्यो, नयाँ कुरा आइसक्यो।
यस्तो नयाँ आएछ अहिले थेको,
जान्नेलाई छान्ने, मौका मिले हान्ने, नभए
नमिले शिवपुरीमा लगेर थुन्ने कि जाक्ने हो?
थुन्ने, यो शिवपुरीमा लगेर रुखमा बाँध्ने भने
खै के भने अब शिवपुरीमा लगेर के भन्छ राख्नु पर्ला तपाईँहरूलाई भने चाहिँ के हो यो?
खै त्यो म बुझ्दिनँ।
सल्लाहकार गतिलो परेन भने दुःख पाइन्छ, केपी ओलीले दुःख पाएको पनि सल्लाहकार गतिलो नपरेर भन्ने कोणबाट तपाईँले कुरा गर्नुभएको थियो। तर प्रधानमन्त्रीका प्रमुख सल्लाहकारले नै तपाईँहरू आजै मुद्दा चलाउनुहोस्, नभए तपाईँलाई शिवपुरीमा लगेर राख्छौँ, शिवपुरीको बास होला भनिसके पछाडि अहिले पनि देशमा सङ्कटकाल नै हो र सर?
मलाई अब त्यति मात्रै भयो होला जस्तो लाग्दैन होइन, अलिक धेरै कुरा पनि भयो होला त्यहाँ।
त्यही त, आर्जु राणा जस्तो होइन भ्रष्ट महिलाले गरेको उसमा हामी कमिसन भएन भने पत्याउँछौँ, जसरी पनि मुद्दा चलाउनुपर्छ भनेर ठुलै चर्काचर्की चाहिँ त्यहाँ परेको भन्ने कुरा आयो।
अब कति कुरा त सेतो पार्टीले त्यो लेख्यो होइन, अब सेतो पार्टीले पनि अलिक कम लेख्यो होला, बिचरा उसले पनि अलिक अड्कली अड्कली लेख्यो जस्तो लाग्छ होइन। सबै कुरा त अब अख्तियारका आयुक्त र प्रमुख आयुक्तहरूले भन्दै हुन्थ्यो, हाम्रो मुखबाट त किन भन्ने।
होइन, अनि त्यस्तो सेनाको डर देखाएर अनिखेरि त्यो होइन, हामी जनताबाट म्यान्डेट प्राप्त दल हौँ, त्यसकारण तपाईँहरूले हामीले भने मान्नुपर्छ भन्दा हुन्थ्यो होला। अथवा प्रमुख आयुक्तलाई चाहिँ तपाईँको महाभियोग लगाएर हटाउने पनि व्यवस्था यो संविधानमा छ, त्यो प्रक्रियाबाट गएको भए पनि हुन्थ्यो होला। कानुनी प्रक्रिया मिचेर सेनाको डर देखाएर काम गराउने भनेको त यो त बुझिएन नि सर। इडिमिएसँग रासोपाको साँठगाँठ चाहिँ के हो सर? फ्रान्सेली कम्पनी इडिमिएसँग।
अब यस्तो छ, मलाई अब त्यो कसको कोसँग साठगाँठ भन्ने कुरा त थाहा छैन होइन, तर एउटा गम्भीर विषय चाहिँ के हो भन्दा सेतो पार्टीले लेखी पनि सकेको छ, कतिपय कुराहरू मलाई नै जानकारीमा छ होइन। मैले नै हिजो बेलुकातिर केही कुराहरू थाहा पाउँदै थिएँ होइन, अलि बढी पनि कुराहरू थियो होला, के थियो होइन। सकेसम्म चाहिँ मेरो आग्रह छ कि अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूले नै त्यहाँ भएको कुराहरू के के थियो सबै कुरा भन्दै हुन्थ्यो होइन, यो अड्कली अड्कली नभन्दै हुन्थ्यो होइन। सूचना त अब सेतो पार्टीलाई नै आयुक्तहरूले दिया होला, प्रमुख आयुक्तले दिया होला, कसैले दिया होला होइन।
होइन, सामाजिक सञ्जालमा लेखिदियो भने हाम्रो पनि घर जलाउँछन् भनेर उनीहरू डरमा परेर नि त अनि।
अब के हो होइन, सबै चाहिँ त्राइमामको अवस्था छ। त्यही भएर मैले भनेको अब हामी किन अब सानो मुख ठुलो कुरा गर्नु होइन। म के भन्छु फेरि पनि भने सल्लाहकारहरू गतिलो नहुँदाखेरि हिजो 104 वर्षको राणा शासनको अन्त्य भयो, नमिठो अन्त्य भयो। सल्लाहकार गतिलो नहुँदाखेरि 240 वर्षको राज संस्थाको अन्त्य भयो। सल्लाहकार गतिलो नहुँदाखेरि करिब दुई तिहाईको पहिलो र दोस्रो दलको सरकार थियो केपी ओली, त्यसरी चाहिँ तपाईँ हेलिकप्टर पुच्छरा समातेर भाग्नुपर्ने स्थिति आयो। फेरि पनि सल्लाहकार गतिलो भएन भने परिस्थिति चाहिँ तपाईँको चाहिँ निर्मम हुनसक्छ, मैले यति नै भन्ने हो अहिले। तर जुन कुराहरू अहिले सेतो पार्टीमा आइरहेको छ होइन, मान्छेहरू बोल्न चाहेको छैनन् होइन, दुईजना तिनजना हुँदाखेरि चाहिँ यस्तो भयो भनेर भन्छन् होइन। अब उनीहरूले नै भन्न सकेका छैनन्, अब उनीहरूको मुखबाट सुनेको कुरा मैले कसरी भन्नु र होइन। कमसेकम मान्छे बाँच्नुपर्छ होइन। अब झन् अहिले मलाई बाँच्न देऊ सरकार भन्ने छ होइन।
होइन कि त यस्तो होइन, यस्तो क्या, कि त सङ्कटकाल घोषणा गरे हुन्छ नि त, सबैलाई मन लागेकोलाई झ्यामझ्याम लगाएर थुने हुन्छ सङ्कटकाल घोषणा गरे।
म फेरि पनि तपाईँलाई भन्छु, अब अति गर्नु अत्याचार नगर्नु भन्ने हुन्छ। केपी ओलीलाई, शेरबहादुर देउवालाई, आर्जु राणाहरूलाई, रमेश लेखकहरूलाई हामीले त्यति बेला के भन्यौँ भने श्रीलङ्का हेर, बङ्गलादेश हेर, अफगानिस्तान हेर भन्यौँ। भन्दा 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 मानेनन्, उल्टो चाहिँ हामीलाई ए त भन्न थाले होइन, फोन गर्न थाले, अनेक धम्की दिन थाले। अन्ततोगत मुलुक त्यही बाटोमा गयो, जे नहुनु थियो भयो। हेर्नुहोस्, अब अहिले पनि त्यस्तै किसिमको घटना नदोहोरियोस् भन्ने हाम्रो चाहना हो, व्यक्तिगत रूपमा मेरो चाहना हो। त्यही त म त फेरि पनि भन्छु, रासोपा अब आफ्नै खुट्टामा अल्झिएर लड्छ भने त मैले राम राम मात्रै भन्न सक्छु, काँध हाल्न सक्दिनँ। आफ्नै खुट्टामा अल्झिएर लड्छ भने हेर्नुहोस्, किन भन्दा अब एमाले, काङ्ग्रेस, माओवादी तिनटै मिलेर पनि लडाउन सक्ने अवस्था छैन। 181 सिट छ अहिले पनि, सभामुखको एक सिट घटाएर पनि होइन। अब रनिङमा चाहिँ म्याराथनमा चाहिँ भाग लिन्छु भन्ने, तर त्यहाँ चाहिँ तपाईँको 1 2 3 गो भन्ने बेलामा चाहिँ पहिलो पाइलामै आफ्नै खुट्टामा आफै लल्झेर चाहिँ बड्याङ लडेर होइन, अब अरूले चाहिँ तपाईँको चाहिँ जित हासिल गऱ्यो भने अब मैले के भन्नु, हेर्नुहोस् भन्ने ठाउँ छैन। त्यस कारणले गर्दा बरु अलि सजिलो कुरो क्वेसन गर्नुहोस् तपाईँले नि होइन। अब सबै कुरामा चाहिँ हामीले अलि डिपली नजाउँ, जनतालाई यस्तो भनेको जनतालाई बुझ्न छोडिदिउँ कि केही कुराहरू जनताले बुझुन् बिस्तारै।
होइन, डिप्टी होइन सर, यस्तो के सर, यदि होइन, यदि लोकतन्त्रको पक्षमा हामी हौँ हो भने उहाँहरूले जुन हरकत गर्नुभयो त्यो लोकतान्त्रिक हरकत होइन भन्ने मात्रै मेरो आशय हो।
कति
मलाई कसैलाई थुन्नु चाहिँ मतलब छैन। त्यही के भन्छ, अख्तियार आयुक्तको बारेमा सबैभन्दा धेरै बोल्ने त हामी हो नि, उहाँकै फाइल तामेलीमा छ भनेर,
अनि उहाँ आफैको हेर्नु त होइन, जो चाहिँ तपाईँको चाहिँ बिरालोलाई चाहिँ दुध कुर्न राखेको छ हेर्नुहोस् होइन।
आफ्नै फाइल तामेलीमा छ,
अब बिरालोलाई चाहिँ तपाईँको दुधमा कुर्न राखिसके पछाडि दुधको साथी बिरालो होइन, त्यो छ परिस्थिति।
त्यो तुरन्त हटाए भइहाल्यो।
वाइट बडीमा उहाँ आफै जोडिनु भएको छ, नक्कली भुटानीमा नि कता कता जोडिनु भएको थियो पहिला हेर्नुहोस्। उता आयल निगमको जग्गा प्रकरण उहाँ आफै चाहिँ त आपूर्ति सचिव हुनुहुन्थ्यो होइन।
आयल निगमको जग्गा खरिद।
आपूर्ति सचिव हुँदाखेरि त उहाँलाई नि मैले एकचोटि भेटेको थिएँ, एक दुईचोटि जस्तो लाग्छ। मान्छे चाहिँ फेरि एकदम नरम स्वभावको इमान्दार टाइपको लाग्थ्यो मलाई मैले भेट्दाखेरि चाहिँ होइन। आपूर्ति सचिव हुँदाखेरि त्यो भूकम्प गए पछाडिको हो, रेक्टो फिटिङ त्यस्तो भएको थिएन, त्यो प्रधानमन्त्रीको कार्यालयको एकपट्टि छेउमा आपूर्ति मन्त्रालय थियो, त्यहाँ भेट्दाखेरि त्यस्तो थियो। अब खै के हो, किन उहाँहरूले यस्तो चाहिँ तपाईँको चाहिँ गिभ एन्ड टेक गरिरहनु भएको छ होइन, के भनी राजीनामा दिएर बस्दै हुने, राजीनामा दिएर बस्दा पनि राजीनामा दिए भोलिपल्ट फेरि चाहिँ उहाँलाई नै मुद्दा आइलाग्ने हो कि होइन, चाहिँ तपाईँको चाहिँ उहाँकै घरमा पनि चाहिँ राष्ट्रिय अनुसन्धान पुग्ने हो कि सिआइबी पुग्ने हो कि के हो कसो हो। त्यस कारण त अब यसरी चाहिँ मुलुक चल्दैन। त्यही भएर मैले भनिरहेको छु, रास्वपा र रवि लामिछानेलाई अब पनि तपाईँले हस्तक्षेप गर्नलाई ढिलो गर्नुभयो भने पछुताउनुको विकल्प हुँदैन।
होइन, रवि लामिछाने फेरि के भन्छन् भने सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ भनेर उहाँले आज सानो छनक चाहिँ दिनुभयो। तर पनि उहाँ चाहिँ अब अस्ति त जानुभयो सदनमै चाहिँ दुईजना फोटो सेसन गराउन जानुभयो, अझै पनि हामी मिलेकै छौँ भनी देखाउन चाहनुहुन्छ। उहाँहरूको मिलन त ठिकै हो, मन त मिलेको होला, तर ताल होइन, त्यो तालमाल चाहिँ अलिक मिलिरहेको छैन क्या, तालमेल।
यो कुरा चाहिँ सत्य हो। हेर्नुहोस् होइन, अब झ्याउरे गीतमा मादल बजाउनु पर्ने, तर ऱ्यापमा चाहिँ तपाईँको चाहिँ ड्रम सेट बजाए जस्तो भएको छ। हेर्नुहोस्, तालमेल मिलेको छैन, सत्य कुरा हो होइन। अब मैले त कतिसम्म पनि सुनेको छु भन्दा अब दशैको टिका कसले लाउने हो बालुवाटारबाट भन्ने कुरा पनि सुनिरहेको छु, के के हो होइन, त्यस्तो पनि छ अरे बजारमा होइन।
ए दशैको टिका कसले लाउने हो बालुवाटारबाट?
बालुवाटारबाट दसैँ टिका कसले लाउने हो भन्ने छ भन्ने सुनिएको छ। अब कसले लाउँछन् होइन, भाग्यमानीले लाउँछन् होइन। अब त म त कहिले पनि गएको छैन बालुवाटार टिका थाप्नुपर्ने, गएको छैन होइन।
ए जानुभएको छैन?
तर अब कसले अब थाली ठिक पारेर राख्ने हो होइन, लाइन लगाएर चाहिँ नेता कार्यकर्तालाई टिको लगाइदिने हो। अब त्यो भाग्य नसिबमा के छ, कसको चाहिँ तपाईँ भाग्यमा के लेखिया छ, श्री लेखिया छ। तर म फेरि पनि भन्छु कि देशभित्र मात्र होइन, हेर्नुहोस्, विदेशमा भएका नेपालीहरूले पनि मलाई अहिले फोन गरेर भन्न थालेका छन्। के समेत भन्न थालेका छन् भन्दा अस्ति हाम्रो अन्तर्वार्ता सुनिसके पछाडि होइन, केही चाहिँ मैले दाइ मानेकाहरू होइन, जो पटक पटक फोन गरिरहनुहुन्छ, सुझाव पनि दिनुहुन्छ, अमेरिका बस्नुहुन्छ, स्पेन बस्नुहुन्छ होइन, अरू अरू मुलुकमा पनि बसिरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ तपाईँले जति बोक्नुभयो होइन, अब बिसाउने बेला भयो क्या हो भन्दै हुनुहुन्छ उहाँहरूले।
ए बिसाउने बेला भएको
सोच्नुहोस् है, उहाँहरू त कालो गाडीमा हिँड्नुहुन्छ, तपाईँ त लुहुर लुहुर हिँड्नुपर्छ होइन, नेपाली यातायात टेम्पूमा होइन।
नेपाली यातायातमा।
त्यस कारणले गर्दाखेरि अब के हो सोच्नुहोस्, हामीले त राम्रो सङ्केत देखिरहेको छैनौँ, यसरी त चाहिँ चल्दैन मुलुक। हामी पनि अमेरिकामा बसेको चाहिँ 38 वर्ष भइसक्यो होइन, अर्को 18-20 वर्ष भइसक्यो भन्नुहुन्छ। सिस्टममा चल्नुपर्छ मुलुक त, कानुन बलियो बनाउनु पर्छ। हेर्नुहोस्, डिटेक्टरले हुँदैन नि।
होइन, कानुन बनाउनु पठाएन र उहाँहरू कानुन बनाउनु भन्दा पनि के भन्छ, राज्यका निकायहरूलाई थर्काउने अनि स्टन्ट देखाउनेतर्फ मात्रै के। अब गृहमन्त्री आफै होटेलमा छापा हान्न जाने, अब काहीँ होटेलमा गएर बस्नु पनि भएन, गृहमन्त्री आउँछन् कि भन्ने डर हुने भयो क्या।
अब यस्तो, अब त्यो भन्दा पनि गृहमन्त्रीप्रति त मेरो त्यति चाहिँ तपाईँको गुनासो छैन होइन, उहाँले जति जान्नुभयो त्यति गर्नुभएको छ होइन, गर्दै पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, तातो ब्लड छ चाहिँ।
त्यही।
अब यो उमेरमा त अब दौडधुप गर्ने होइन, कमसेकम यो चाहिँ तपाईँ बर्खाको समय छ, जिल्ला जिल्लाको सुरक्षा व्यवस्थादेखि लिएर होइन, दैवी प्रकोपमा चाहिँ ल तिमीहरू खट्यो भन्ने किसिमको कुराकानी होला, त्यसमा त मेरो कुनै पनि कमेन्ट छैन। तर अब जसरी चाहिँ तपाईँको चाहिँ अब यो झ्यालडोका थुनेर चाहिँ उ गर्ने कुराहरू छन् होइन, यो चाहिँ तपाईँको चाहिँ राम्रो भएको छैन, यसको सन्देश राम्रो गएको छैन। यसले चाहिँ तपाईँको मन्त्रीमण्डल मात्रै होइन क्या, प्रधानमन्त्री प्रधानमन्त्रीको कार्यालयको कुरा मात्रै होइन, सिङ्गो राजसभालाई नै रास गरिरहेछ, मैले त्यो देखिरहेको छु। तब अहिले नै मैले चाहिँ तपाईँको छातीमा हात राखेर भन्नुपर्छ, अहिले नै चाहिँ तपाईँको चाहिँ वर्ष दिनभित्र यही स्थितिमा चाहिँ स्थानीय तहको प्रदेशको निर्वाचन भयो भने अवस्था के आउला हेर्नुहोस्।
अहिले मान्छेले कति आक्रोश पोख्न थालिसक्यो अनलाइनमा।
अनि आक्रोश पुग्न थालिसक्यो भनौँ न। मलाई नै हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ ल भाइ तपाईँ चाहिँ मेची महाकाली गर्न पर्यो भनेर चाहिँ तपाईँको चाहिँ पठाउने होइन, चाहिँ सहयोग पनि गर्नेदेखि लिएर राजसभाको अवस्था कस्तो छ, लौ न चाहिँ हरेक चाहिँ उम्मेदवारको के छ अवस्था होइन, तपाईँले अझै चाहिँ तपाईँको चाहिँ चर्को स्वरमा भोट मागिदिनु पर्यो भन्ने मानिसहरूले अहिले म त अब हेर्नै त छोडिसकेँ होइन, यस्तै रहेछ हेर्नुहोस् भन्ने ठाउँमा पुगिसकेको छ। भनिसके पछाडि धन्न अब अझै मैले त के भनिरहेको छु भन्दा अझै गनाइसकेको छैन होइन। त्यस कारणले गर्दाखेरि अझै चाहिँ तपाईँको चाहिँ काँध फेर्नु हुँदैन होइन, छोड्न हुँदैन भन्ने मलाई त लागिरहेछ होइन। तर अब जनता चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो ओह्रालो लागिरहेछ क्या जनताको समर्थन चाहिँ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ सिरियस कुराहरू के गर्नु, बरु चाहिँ म्याथ सिक्नुभयो तपाईँले
मैले म्याथ सिक्न भनेर आज बोधराजीलाई बोलाएको। सबैभन्दा राम्रो मेरो लागि म्याथ टिचर त उहाँ नै हो, तर फेरि बजारमा म्याथ टिचर नि नै आउनुभयो अरे अर्कै भन्ने मास्टर नि।
अनि मास्टरनी हेर्नुहोस्,
म मास्टरलाई बोलाएको, मास्टर फेरि फुत्ता आएर भाग्नुभएछ।
कह ग नसिक्ने रे फेरि मास्टरनीले सिकाउने कह ग होइन अरे फेरि अ आ इ रे के हो त्यो, मैले त बुझ्दै बुझिनँ। मैले त कह ग सिके पछाडि बल्ल अ आ इ सिकेको, त्यो वर्णमालामा के त्यसरी सिकाउँथ्यो नि त हामीलाई पहिला होइन। पहिला कबाट सुरु गर्थ्यो होइन, क ग ग्यासमा पुगेपछि बल्ल अ आको पालो आउँथ्यो। अब यहाँ त सिधै अ आ इ रे, फेरि मास्टरनी फेरि चाहिँ मास्टर के अरे म्याथ सिकाउने र सिधै चाहिँ तपाईँको चाहिँ खुट्टा त काँधमा पो चढा के हो त्यो, झन्न चाहिँ तपाईँको त्यो गीत अब डिलिट त गरेछन् युट्युबबाट होइन।
डिलिट गरेका छन् होइन।
अब यस्तो नगरे भने
होइन, अब दुर्गेश थापा अलि बढी कन्ट्रोभर्सीमा आउन चाहने नै मान्छे हुन्, तर अब प्रियङ्का कार्की जतिको नायिका पनि फेरि त्यसमा मुछिन पुग्नुभयो, विवादको भुमरीमा फस्न पुग्नुभयो होइन। त्यो
तर फेरि के हुने रहेछ भन्दा विवाद आइसके पछाडि सबैले हेरिरहेछ क्या।
खोजेर मैले हेरेँ अघि के
अनि मैले पनि हेरेँ, हेर्नुहोस् कस्तो रहेछ त्यो यो मास्टरले के के सिकाउनु खोजेको रहेछ भनेको। अब सुरुमै चाहिँ तपाईँको क ख ग घ होइन अ आ इतिर गइहाल्यो, त्यस पछाडि सिधै खुट्टो त काँधमा छ, हो योभन्दा पछाडि त कुरो गम्भीर छ
त्यही त म पनि आज त्यही भएर म्याथ सिक्नु पऱ्यो भनेर बोधराजीलाई बोलाएको, बोधराजी भाग्नुभयो।
त्यो रहेछ होइन। त्यस कारणले गर्दा अब यो म्याथ सिक्नुतिर लाग्नु बरु होइन। ऊ चाहिँ तपाईँको चाहिँ सोलुखुम्बुमा राम्चा भन्ने खोलामा पैसै पैसा बगाएर ल्यायो अरे, पैसै पैसा त्यतातिर जाउँ, हेर्नुहोस् यहाँ पैसा नभए बेला कमसेकम पैसा बगाएको कुरो गरौँ होइन।
पैसै पैसा यस्तो भाग्यमा हुनुपर्ने रहेछ कि सर, भाग्यमा भयो भने त सबै हुँदो रहेछ।
अब सिरियस कुराहरू कति
हेर्नुहोस्, भाग्यमा भयो भने चुप लागेर बस्दा पनि हुँदो रहेछ, सांसद भइदो रहेछ। चुप लागेर बसे पनि ऊ स्वकीय सचिव आउँदो रहेछ, चुप लागेर बसे पनि स्वकीय सचिवको तलब भत्ता बढाउन चाहिँ तर्फ लाग्दो रहेछन् होइन।
ल हेर्नु त अब अझै के कस्तो हेर्नु त, अब यो त हेर्नुहोस्, यो तपाईँ भन्नै पर्छ, यो त उति बेला केपी ओलीले के गर्थे भन्दा देखा देखा खान्थे, अनि हामीले विरोध गऱ्यो भने देखिस् अझै हान्यौ भन्थे कि हेर्नुहोस्, अनि देखि देखि फेरि हान्थे।
हो त,
अब अहिले स्वकीय सचिव त्यो 884 जना स्वकीय सचिव हेर्नुहोस् त, यता चाहिँ तपाईँको 275 जना, उता 59 जना, उता 530 जना गरेर 884 जना। अब 884 जनालाई चाहिँ तपाईँको चाहिँ स्वकीय सचिव हुँदा हुँदा हिजो अर्थमन्त्रीज्यूले त पुरै चाहिँ अझै हामीलाई डोमिनेट गरे जस्तो गरेर होइन चाहिँ तपाईँको चाहिँ तिमीहरूलाई अझै हामीले चुस्न पुगेको छ भन्ने ढङ्गले चाहिँ स्वकीय सचिवको तलब भत्ता नै बढाइदिन्छु भन्नुभयो।
होइन त,
आफ्नै खल्तीबाट दिने जस्तो क्या, राज्यको ढुकुटीबाट दिनु छ। तपाईँ हामीलाई आजबाट चाहिँ स्वास्थ्यमा कर लागिसक्यो 3%, शिक्षामा कर, स्वास्थ्यमा त आजबाट सुरु भयो।
शिक्षामा कर, अब जग्गा किन्दा पनि बेच्दा पनि महँगो कर, महँगो कर, बिजुलीमा कर।
हेर्नुहोस्, जग्गा किन्दा पनि बेच्दा पनि, बिजुलीमा फेरि हेर्नुहोस्, बिजुलीमा कर हेर्नुहोस् त।
अब बिजुलीमा त यस्तो हुन्छ, यहाँ हेर्नुहोस् है, अब हामी त अहिले पनि 15 रुपियाँ युनिट तिरिरहेछौँ। अब किन तिर्छौँ भने अब बिचरा घरबेटी त्यति नराम्रो त होइन, उहाँले त्यो अरूको जस्तो गर्ने होइन। बिजुली त्यो बत्ती बिजुली तान्दाखेरि पानी तान्दा यताउता गर्दाखेरि कता लस हुँदो रहेछ उहाँहरूको, भने जति नउठ्ने 15 रुपियाँ त दिनुपर्छ दाइ, नत्र समस्या हुन्छ भन्नुहुन्छ। अब 5% ट्याक्स लाउने भएपछि अर्को 5 रुपियाँ जोडेर लिने होला। अब 15 रुपियाँ अहिले तिर्रहेको छु, 5 रुपियाँभन्दा 20 रुपियाँ युनिट बिजुली तिर्दाखेरि त म त्यसै ढल्ने भएँ। सरकार फेरि अझ के भन्दैछ, बिजुलीकै प्राइस बढाउने भन्दैछ।
ल हेर्नुहोस्, अब यता विदेशमा बेच्नेमा चाहिँ फेरि प्रति युनिट 7-8 रुपियाँ छ जम्मा। हेर्नुहोस्, अब हामीलाई यस्तो महँगो छ, यो महँगोमा नि फेरि ट्याक्स जोडिएको छ हेर्नुहोस् होइन। अनि उनीहरू चाहिँ के गर्छन् भन्दा अब त्यत्रो तलब भत्ताको शीर्षक लिइगन पनि अझै स्वकीय सचिव चाहियो अरे, होइन। त्यो स्वकीय सचिवले किन रे भन्दा त्यो सांसदको निमित्त होइन रे के, अहिले नयाँ भाष्य के गरेका छन् भन्दा त्यो सांसदको निमित्त, निजी प्रयोजनको निमित्त होइन, उनको स्थानीय तह अथवा उनको चाहिँ जो निर्वाचन क्षेत्र छ त्यो निर्वाचन क्षेत्रका जनतासँग कोअर्डिनेसन गर्नको निमित्त हो अरे। अनि त्यो कोअर्डिनेसन गर्नको निमित्त चाहिँ जनप्रतिनिधि पठाएन अरे जनताले, अनि उसको काम चाहिँ के हो त हेर्नुहोस् होइन।
अनि त्यसको काम चाहिँ के हो त?
त्यस कारणले गर्दाखेरि यो चाहिँ अति भएको छ। त्यस कारण त म फेरि पनि भन्छु, यो अति गर्नु, अत्याचार नगर्नु। आजबाट स्वास्थ्यमा मैले बिलै पठाएको छन् क्या केहीले होइन, सुरु भइसकेको छ 3% चाहिँ तपाईँको चाहिँ ट्याक्स
लागिहाल्छ नि, सरकारले तय गरेपछि त लागिहाल्छ नि।
हो, लागि नै हाल्यो।
तर यो चाहिँ एकदमै गरिब मारा नीति हो क्या।
हो
गरिब पनि तपाईँको फ्यासिलिटी खोजेर चाहिँ के भन्छ प्राइभेट हस्पिटलमा जाने होइन क्या सर, बाँच्छु कि भन्ने आशले जान्छ क्या। हामी जस्तो गरिब त जग्गा बेचेर हामी उपचार गरेका छौँ। हिजो भर्खर तपाईँको बुवालाई लिएर गएँ हस्पिटल, अब आजबाट त कर जोडियो धन्नै।
हो, ल हेर्नु त, अब एक करको कारणले गर्दाखेरि ए अब हस्पिटलमा गयो कर पनि तिर्नुपर्छ, यो पनि तिर्नुपर्छ भन्छ, बरु यहीँ घरमै मर्ने भनेर मान्छे घरमै मर्छन्, अब हस्पिटलै जाँदैनन् कि। हेर्नुहोस्, किन मान्छेलाई त्यो साइकोलोजिकल इफेक्ट यस्तो हुन्छ नि, हेर्दाखेरि 3% त्यो सामान्य जस्तो लाग्छ, फेरि 3% पनि होइन, केमा चाहिँ 3% हो क्या। अहिले मैले हेरेको बिल चाहिँ डक्टरको फीमा पनि 3% राखेको छ चार्ज। अब त्यो टोटल चाहिँ अमाउन्टमा 3% हो कि डक्टरको त्यो फीमा मात्रै 3% हो कि
डक्टरको फीमा त टिडिएस पनि काट्छ सरकारले,
टिडिएस सबै हेर्नु कस्तो हुँदो रहेछ भने यो डक्टरको फीको त यति लामो पान्ना हुँदो रहेछ होइन।
टिडिएस सरकारले तोकिदिएको छ फेरि मापदण्ड।
हो, आज चाहिँ यो एउटा हस्पिटलको, अब हस्पिटल किन प्रचार गर्नु होइन, यहाँ के हुने रहेछ भन्दा टोटल चाहिँ तपाईँको चाहिँ यहाँ 1000 रुपियाँ फी, अर्को चाहिँ तपाईँको ओपिडी म्यानेजमेन्ट फी रे, फेरि त्यो चाहिँ 67.96 रे, टोटल 1000 67.96, अनि डिस्काउन्ट 00 रे, फेरि डिस्काउन्ट चाहिँ होइन 00.00, अनि भ्यालुएबल टोटल यस्तो, अनि 13% भ्याट रे होइन। त्यस पछाडि हेल्थ इक्विटी ट्याक्सेबल यति भयो, अनि 3% इक्विटी ट्याक्स भनेर 32 रुपियाँ चाहिँ ट्याक्स गरेर चाहिँ 1100 पुर्यायो। हेर्नुहोस् है, अब यति लाग्छ। अब जनताले अब कसरी तिर्ने के हेर्नुहोस्। अब निजी अब हेर्नु, अब यता जाउँ, सरकारीमा जाउँ, त्यहाँ सधैँ बिरामी गए पनि, के अरे सधैँ मान्छे गए पनि बिरामी होला भन्ने डर हुन्छ।
भ्याट पनि रहेछ।
हेर्नुहोस् अवस्था हेर्दाखेरि कि यतिकै ताती छ।
तर एउटा चाहिँ कुरा गरिदिनुपर्छ, यो गङ्गालाल हस्पिटल चाहिँ सरकारी नै होइन त्यो, के हो त्यो?
हो
तर त्यहाँको चाहिँ सर्भिस चाहिँ तपाईँको प्राइभेट हस्पिटलको भन्दा धेरै बेटर लाग्यो सर। एकैछिनमा यति राम्रो, यति तपाईँको ऊ होइन, डक्टर पनि फेरि यति राम्रो लाग्नुभयो कि एकजना दिपङ्कर प्रजापति भन्ने डक्टर हुनुहुँदो रहेछ, उहाँ धेरै एक्सपिरियन्स जस्तो लाग्यो, धेरै बिरामी हेर्ने भएपछि एक्सपिरियन्स पनि होइन, एकदमै कुल तपाईँको, एकदम मलाई चाहिँ त्यहाँको सेवा चाहिँ एकदमै राम्रो लाग्यो।
होइन, सिभिल सर्भिस हस्पिटल होइन, गङ्गालाल हस्पिटल, टिचिङ हस्पिटलको पनि होइन सर्भिस राम्रै छ होइन। तपाईँले डक्टर चाहिँ भेट्न पर्यो, समयमा चाहिँ जान पर्यो होइन।
लाइन बस्नु पर्यो होइन।
डक्टरहरू चाहिँ तपाईँको हस्पिटलभन्दा बढी अब क्लिनिकतिर धाउँछन्, त्यो हुँदाखेरि डक्टर भेट्ने गाह्रो हुने मात्रै हो। नत्र डक्टर भेट्यो भने उपचार चाहिँ राम्रो चाहिँ टिचिङमा नै हुन्छ।
तर कस्तो भने क्लिनिकहरूमा तपाईँ जानुभयो भने त्यहाँ इको गर्नु भन्छ, इसिजी गर्नु भन्छ होइन, टिएमटी गर्नु भन्छ, त्यसको प्राइस असाध्यै महँगो क्या। सरकारी हस्पिटलमा तपाईँको एकछिनमा टक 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 बेलुका 7 बजीसम्म सबै ओपन क्या, 6 बजे 7 बजीसम्म सबै ओपन होइन, एकैछिनमा तपाईँको मजाले हुने, त्यो पनि सर्वसुलभ रेटमा होइन। मलाई सरकारी हस्पिटल भइकन त्यो चाहिँ मैले चाहिँ भन्नुपर्छ होइन, एकदमै तपाईँको A+ service छ ल।
छ।
म ग्रान्डीमा हामी गयौँ नि अस्ति होइन, ग्रान्डीको भन्दा मलाई बेटर सर्भिस लाग्यो।
अब यो तारे हस्पिटलहरूमा चाहिँ अब सफा सुग्घर चाहिँ चिटिक्क हुने, म्यानेजमेन्ट चाहिँ राम्रो हुने होइन।
सफा सुग्घर र सुसारेहरू चिटिक्क हो नि।
सुसारेहरू सफा सुग्घर मजाले चिटिक्क हुने, त्यहाँ गएर चाहिँ तपाईँको फोटो पनि खिची खिचौँ लाग्ने त्यस्तो टाइपको हुने के। अब जानलाई बिरामी लिएर गएको छ तर फोटो पनि खिचौँ जस्तो लाग्ने टाइपको होइन। तर अब सरकारी हस्पिटलमा त्यस्तो चाहिँ नहुने होइन, त्यो म्यानेजमेन्ट नभएको क्या, यतै के छ यतै के छ होइन, भवन पनि त्यो नहुने होइन।
अनि त टोटल्ली म्यानेजमेन्ट राम्रो छ सर गङ्गालालको त,
गङ्गालालको अब त्यो बिस्तारै हुँदैछ, नयाँ भवनहरू पनि बन्दैछ होइन, नयाँ भवनहरू पनि बन्दैछ, तर त्यो बिरामीहरू राखेको त्यो वार्डको हेर्नु न, सबै त्यो गजामगुजुङ छ नि त।
एकदमै राम्रो छ म्यानेजमेन्ट त। होइन, अहिले त बेटर छ।
सफा त सफा छ होइन, सफा त सफा भयो होइन, तर त्यसलाई पनि अब चाहिँ अलिकति म्यानेजमेन्ट गरिदिने भने त्यो राम्रो हुन्थ्यो होइन।
तपाईँ हामी गयौँ त अस्ति, त्यो पनि बेटर छ। पहिला म जाँदाखेरि भत्ताभुङ्ग क्या, सुत्न पनि मान्छेहरू चाहिँ तपाईँको त्यो के भन्छ सुत्ने ओर्ने ओछ्याउने पनि कहाँ कहाँ राखेको, कसको हराएको होइन, त्यस्तो भएको थियो क्या। म एक दिन राति फेन्ट भएर ढलेको थिएँ त्यो बेला जाँदाखेरि। अहिले जाँदा चाहिँ निकै बेटर लाग्यो मलाई,
हो, अनि राम्रो त राम्रो, स्तरीय सेवा सुविधा त छ, नभएको होइन। मेसिन इक्विपमेन्ट पनि प्राइभेटभन्दा राम्रो सरकारीमै छ, तर के गर्नुहुन्छ, सबै तिरपाल ओढाएर राख्छन् महँगा महँगा मेसिनहरूलाई।
एकदमै राम्रो। तर त्यहाँ चाहिँ तिरपाल ओढाएर राखेको छैन है।
त्यहाँ चाहिँ कमसेकम प्रयोगमै ल्याइरहेछ। टिचिङ र वीर हस्पिटलमा अरू अरू हस्पिटलमा चाहिँ धेरै चाहिँ तपाईँको मेसिनहरू तिरपाल उडाएर राखेका छन् होइन। अब चाहिँ धरानकै भन्नुहोस् होइन, चितवनमै पनि त्यस्तो अवस्था छ। जे होस् राम्रो त हुँदैछ, नभएको चाहिँ होइन। तर जो अब यो जे जनताले अपेक्षा गरेर चाहिँ यो ढङ्गको मत दिएका थिए नि, त्यो अनुसारको चाहिँ त्यही बाटोमा हिँडोस् भन्ने हाम्रो चाहना मात्रै हो, अरू केही पनि होइन।
बाथरुम पनि सफा थियो है, वीर हस्पिटलमा त बाथरुममा जान सकिँदैन, त्यही डरिन्छ होइन। तर यो फेरि हाम्रो स्वास्थ्य मन्त्रीहरू नियुक्त हुन्छन् होइन, अनि सिंहदरबारबाट वीर हस्पिटल जान फेरि धेरै टाढा छैन, अनि त्यहाँ गएर कहिलेकाहीँ यसो कुचो सुचो लगाएर फोटो सेसन चाहिँ गर्छन्, तर त्यहाँको सिस्टममा के भइरहेछ, खराबी के भइरहेछ भन्ने बुझ्ने प्रयास चाहिँ गर्दैनन् क्या। 200 मिटर टाढा होला नि, धेरै भयो नि हिँडेर गयो भने होइन त, हिँडेर गयो भने 200 मिटर।
हो ठ्याक्कै 200-300 मिटर
र देशको सबैभन्दा बढी बिरामी आउने ठाउँ पनि त वीर हस्पिटलै हो नि।
वीर हस्पिटलले मान्छेले मेची महाकालीका जनताको जिब्रोमा झुन्डिएको सरकारी हस्पिटल भने त्यो वीरै हो।
अनि त्यहाँको म्यानेजमेन्ट चाहिँ के? वीर र टिचिङ।
टिचिङ त अलिक बुझ्दैन मान्छेले, टिचिङलाई मान्छेले कति बेला प्राइभेट भन्ने ठान्दो रहेछन् क्या। हेर्नु टिचिङलाई चाहिँ अब अङ्ग्रेजीमा नाम छ नि त, टिचिङ भनेको छ होइन, ग्रान्डी भने जस्तै लाग्दो रहेछ क्या।
ए
अनि वीर हस्पिटल भनिसकेपछि चाहिँ पक्का सरकारी हो भन्ने रहेछ क्या। हेर्नुहोस् मैले पनि पहिला जाँदाखेरि चाहिँ त्यहाँ कहाँ रुकुम रोल्पा कालीकोटतिर कता कताका होइन बिरामीहरू चाहिँ तपाईँको आइरहेको देख्थेँ क्या होइन। उनीहरूलाई त्यहाँ प्राइभेट हस्पिटल नभए त होइन नि, उतै पनि सुर्खेततिर छ होइन, तर यहीँ आउँछन् क्या। त्यो चाहिँ वीर भन्ने बित्तिकै पहिलो कुरो विश्वसनीयता नि हो। डक्टर पनि काम गरिदिने हो भने त्यहाँ त जेन्युन डक्टर छ, फेरि वीरमा पनि टिचिङको जस्तै हो, जेन्युन डक्टर
कहाँ भने बाहिरको तपाईँको क्लिनिकहरूले तपाईँको एडभर्टाइज गर्ने बेला वीर हस्पिटलको डक्टर भनेर एडभर्टाइज गर्छन् होइन त?
हो।
ल भन्नु त।
हो त ठ्याक्कै त्यही लेखा हुन्छ बोर्डमै। क्लिनिकहरूले चाहिँ फलानु टिचिङ हस्पिटलको, फलानु चाहिँ वीर हस्पिटलको, फलानु चाहिँ धुलीखेल हस्पिटलको भनेर नै राखेको हुन्छ।
हो कि भन्नु त?
हेर्नुहोस् प्राइभेट हस्पिटलले पनि त्यही लेखा हुन्छ। हेर्नुहोस् 5 तारे चाहिँ हस्पिटलहरू 6 तारे 7 तारेमा पनि त्यही लेखेको हुन्छ होइन, फलानु फलानु हस्पिटलमा यति वर्ष काम गरेको, अहिले पनि सेवा भएको भनेर
किनभने एउटा कुरा के हुँदो रहेछ भने जति धेरै बिरामी हेऱ्यो त्यति धेरै एक्सपिरियन्स बढ्ने रहेछ। अब वीर हस्पिटलको डक्टर भनेपछि किन बढी हो भने उसले धेरै किसिमको बिरामीहरू हेरेर आउँछ होइन, अनि प्रत्येकको ट्रिटमेन्ट फरक हुनसक्छ होइन, अनि त्यो हिसाबले पनि उनीहरूलाई त्यसरी प्रमोट गर्दो रहेछन्।
बिरामी हेरेको छ।
अब एउटा नबुझेको कुरा चाहिँ यो 3% चार्ज डक्टर फीमा लाग्यो होइन, अब बेडमा पनि लाग्ने होला, अपरेसनमा पनि लाग्ने होला, मेडिसिनमा पनि लाग्ने होला।
त्यही त मैले बुझेन कि अब यो पनि अनि
अनि मेडिसिन अब वीर हस्पिटल जानुपर्ने भयो किन त?
हेर्नुहोस्
किनभने मेडिसिन त सबैभन्दा महँगो चिज त मेडिसिन हो।
हो नि। अनि त्यसपछि त्यो एमआरआई यताउति गरे हुन्छ नि चार्ज, त्यसमा पनि लाग्ने होला। हेर्नुहोस् सिटी स्क्यान एमआरआई के के भन्छ नि होइन, त्यो तपाईँको चाहिँ अरू के हुन्छ एक्सरे टाइपकाहरू के होइन, यसमा पनि जोडिने होला। अब कुनमा चाहिँ जोडिने हो, टोटलमा जोडिने हो कि अथवा चाहिँ डक्टर फीमा मात्रै जोडिने हो, यो पनि प्रश्न छैन क्या। अब मन लाग्दै हुन्छ यसमा पनि होइन। त्यस कारणले गर्दाखेरि अब यो के हो, अब राज्यले चाहिँ अब भन्न त भनिदियो तर के हो भन्ने कुरा नि भनिदिँदैन क्या, प्रष्टै गरिदिँदैन। हेर्नुहोस् त्यो हुँदाखेरि अब यो शास्ति चाहिँ के छ भन्दा निम्न मध्यम वर्गलाई अनि चाहिँ तपाईँको चाहिँ निम्न वर्गलाई मात्रै रहेछ कर लाग्ने भन्ने कुरा
बाँच्ने बिरामी भयो भने त ठिकै हो, बाँच्यो तपाईँको, मैले सरकारलाई ट्याक्स पनि तिरेँ होइन, राम्रो भयो भन्ने हुन्छ। तपाईँलाई थाहा छ नि ग्रान्डीमा छोरो कुन देशबाट आउनुपर्ने होइन, मरिसकेको लासलाई पनि तपाईँको कृत्रिम सास दिएर चाहिँ तपाईँको त्यहाँ राखिदिनको लागि पनि पैसा तिरेको थियो नि।
हो,
त्यस्तालाई चाहिँ कस्तो मार पर्छ होला है?
त्यो गर्ने होइन, त्यो किसिमको एउटा भयो। अर्को चाहिँ तपाईँको चाहिँ अब लास अब मरिसके पछाडि पनि अब त्यो के अरे आइसमा राखिदिने 3-4 दिनसम्म आउँदैछ अरे भनेर 3-4 दिनसम्म राखेको पनि मैले देखेँ कि।
त्यही त अस्ति देख्नुभयो भने त त्यो कृत्रिम भेन्टिलेटरमा राखेर कृत्रिम सास दिएर राख्दो रहेछन् कि।
ल हेर्नु त, कतिपयले चाहिँ अब मरिसकेपछि अब त्यहाँ राख्ने भन्छ, कतिपयले चाहिँ
मलाई त्यो भने चाहिँ फेरि होइन जस्तो लाग्थ्यो। मैले चाहिँ के देखेँ भने मनमोहनमा तपाईँ जानुभयो भने म गएको थिएँ होइन, मनमोहनमा मेरो फुपू बित्दाखेरि मैले देखाएको छु कि त्यो भेन्टिलेटरमा राखिसकेपछि सासै फेरे जस्तो हुँदो रहेछ
हो हो।
होइन। म त अनि यसो हेर्छु सास फेरिरहेको जस्तो पनि देख्छु है, छक्क परेँ कि म त।
अनि त्यो अक्सिजन झिक्यो, सक्यो सक्यो।
सक्यो।
अनि त्यस पछाडि बल्ल डेथ सर्टिफिकेट बनाइदियो अनि परिवारलाई जिम्मा लगाइदियो। हेर्नु अनि कति मार पर्छ भने त अब तारा हस्पिटलमा दिनको चाहिँ 1 लाखसम्म पर्छ त्यसरी राखे।
अनि परिवारको जिम्मेवारी त्यस्तो मान्छेहरूलाई चाहिँ कति मार पर्छ होला है?
हेर्नुहोस् त्यसरी राख्दा पनि चाहिँ अब त्यहाँ नर्सहरू त राखिहालेको हुन्छ 3-4 जना, उनीहरूको पनि फी जोड्नु पऱ्यो, डक्टर पनि आएर बेला बेलामा हेर्ने होला। हेर्नुहोस् लासै भए पनि हेर्नु पऱ्यो बेला बेलामा होइन, खाना भत्ता त खानु पऱ्यो नि होइन, चार त लिनु पऱ्यो नि, त्यो छ।
भत्ता त खानु पऱ्यो, राउन्ड फी त लिनु पऱ्यो
हेर्नुहोस् अब घर घरको कहानी हो फेरि हेर्नु होइन, यो घर घरको कहानी छ क्या।
हो नि।
विदेश नगएको चाहिँ तपाईँको परिवारै छैन, बस्ने वातावरण छैन। अब हुँदा हुँदा चाहिँ तपाईँ अब घर जग्गा व्यवसाय पनि उठीबास हुने भइसक्यो।
धन्न समयमा बेचिएछ, अस्ति 5% तिर्यो,
अनि यतापट्टि चाहिँ त उद्योग व्यवसायहरूको नि अब उठीबास हुने होला होइन। यो करै करले बिजुली कर भनेपछि त्यहाँ जोडिहाल्यो। जताएर पनि अब तपाईँ हामीलाई उपभोक्ता, अन्तिम उपभोक्तालाई हो हेर्नुहोस् त्यो जोडिने होइन।
सबै जनतालाई हो।
अब तेल पनि बढ्छ, होइन। अब नुन बाहेक सबै बढ्छ कि, हेर्नुहोस्।
नुन चाहिँ धन्न भारतले अनुदानमा दिएको छ र
अनुदान दिन्छ र मात्रै हो, होइन भने नुन बाहेक सबै चिजमा अब बढ्छ। हेर्नु,
त्यो पनि एउटाले हात पार्न लागेको थियो, कुम्ल्याउन खोजेको थिएन।
अनि त्यो के अरे के भन्छ त्यो मालिक,
नुन डुगर कि के, डुगर होइन के अरे,
खै के हो एउटा त्यहाँ थापाथलीको त्यो एउटा सिंह घर एमाले पार्टी कार्यालय दिएको थियो नि होइन, उसले धन्य धन्य हात पारिसकेको थियो नुन पनि। उसले हात पारे भए हामीले यति बेला 75-80 रुपियाँ किन्न पर्थ्यो कोका नुन, 1 किलो नुन।
हो त।
हेर्नु दिइसकेको थियो। मैले अस्ति जाँदाखेरि यसो हेरेको त्यो पार्टी कार्यालयमा अहिले पनि झन्डा गाडिरहेको रहेछ, घर लथालिङ्गै रहेछ त्यो। हेर्नुहोस् अहिले पनि प्रयोगमा ल्याएर हिँड्छ त्यो, कसो घर हो के हो होइन। त्यो तपाईँको चाहिँ अब सांसद होइन, एउटा ठुलो नेताको चाहिँ तत्कालीन त्यति बेलाको प्रधानमन्त्रीको नजिकको मान्छे, नदिनु पनि भएन, हामीले यो दिनु हुँदैन भनेको त्यहीँ राजनीति गऱ्यो फेरि। हेर्नुहोस् थाहा पाएर हामीले त्यति बेलै बोल्यौँ नि होइन, निजी क्षेत्रलाई दिनु हुँदैन, जनताले फेरि नुन पनि किनेर खान नसक्ने अवस्था होला, कमसेकम नुन त सहुलियतमा दिनु पर्यो, नुन त देऊ होइन, अरू दिन नसके पछाडि पनि भनेको त्यहीँ पनि धन्य धन्य राजनीति गरेर अब नुन त अब घरै घरमा खानेकुरा भयो। हेर्नुहोस् कति नाफा हुन्छ भन्नु त त्यसमा त होइन। अब त्यो नुनले के गर्नुपर्छ भन्दा पार्टी पाल्थ्यो होला त्यति बेला, धन्न त्यो चाहिँ तपाईँ हामी सबैले कराएर रोक्यौँ, रोकियो त्यो होइन भने नुनमा पनि राजनीति गरेर नुनमा पनि जनताको चाहिँ भ्रष्टाचार गर्ने, अहिले नुनमा पनि 3% लगाउँथ्यो होला। हेर्नुहोस् निजी क्षेत्रले दिए भए लगाइहाल्थ्यो नुनमा पनि।
नुनमा पनि
हेर्नुहोस् त्यस्तो परिस्थिति हुन्थ्यो। त्यसले गर्दा अब मुलुक मुलुक जस्तो भएन क्या, देश देश जस्तो भएन। त्यही भएर मान्छेमा अलिकति निराश बढ्दै गएको छ होइन। कतै न कतै चाहिँ जनतामा त्यो तलको जनतामा प्रभाव परिसक्यो। हेर्नुहोस् त्यही आदर्शको कुरा नगर्नुहोस्। अब आदर्शको कुराले मात्रै जनतालाई प्रत्यक्ष प्रभाव पर्छ भने हामी रातारात निर्णय उल्टाउँछौँ यो नभन्नु के। अब यस्तो चाहिँ तपाईँको चाहिँ अब जोक होइन, यस्तो चाहिँ तपाईँको चाहिँ उहाँहरूको रोइलो अब बिक्दैन। हेर्नुहोस् हामीले प्रश्न भन्नुपर्छ, भोलि जनताले चाहिँ तपाईँको चाहिँ हामीलाई प्रश्न गर्दैन होइन, तपाईँहरू पो चाहिँ तपाईँको चाहिँ मजाले अगाडि पछाडि कार्यकर्ता लाएर हिँड्नुहुन्छ त गाह्रो छ नि। अहिले चिया पसलमा जाउँ त बहस गर्नु गाह्रो पर्छ। हेर्नुहोस् होइन, अब पुराना दलहरूले टाउको उठायो भने के हुन्छ, मैले त पहिले भनेको थिएँ। हेर्नुहोस् तिमीहरूले अहिले त्यो किङ कोब्रालाई ढाडमा हानेर जिस्का जस्तो गरेका छौ, टाउकामा हान्न सकेका छैन होइन। त्यो चाहिँ तपाईँको चाहिँ ढाडमा हानेको त्यो घाइते किङ कोब्रो होइन चाहिँ तपाईँको चाहिँ फनक्क घुमेर आएर नि डस्छ, गन्ध तिम्रो शरीरको गन्ध सुँगेर आएर ओछ्यानमा आएर नि डस्छ। हेर्नुहोस् त्यस्तो हुन्छ त्यो किङ कोब्रा भन्ने कुरा। त्यस्तो चाहिँ तपाईँ प्रतिशोध साध्ने किसिमको हुन्छ क्या, आक्रामक। मैले त्यति बेलै भनेको थिएँ। अब अहिले बिस्तारै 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 सल्बलाउन थालिसक्यो, झन् झन् चाहिँ यिनीहरू सल्बलाउने भयो, त्यहाँदेखि तिमीहरू राम्रो काम गर्दै जाऊ भनेको झन् जनतालाई पेल्या छ, हेप्या छ होइन, देखाइदिउँ भन्ने टाइपको छ क्या। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मलाई के लाग्यो भने यो सरकारी भातै त्यस्तो हुन्छ कि हो, कुन चामल खान्छ त्यहाँ, त्यो भातै त्यस्तो हुन्छ कि क्या हो सरकारको चाहिँ, त्यो बालुवाटारको भात, त्यो मन्त्री क्वार्टरको भात, त्यो चामलै फरक हुन्छ कि क्या? त्यो चामल र त्यो चाहिँ तपाईँ भात त्यो त्यहाँको चाहिँ होइन, त्यो चाहिँ भात दाल भात तरकारी खाइसकेपछि मान्छे भिन्नै हुँदो रहेछ क्या। अघिल्लो दिनसम्म मन्त्री नहुँदासम्म जुन व्यवहार हुन्थ्यो नि, मन्त्री भइसकेर एक छाक मात्रै पनि चाहिँ तपाईँको बालुवाटार शीतल निवास र मन्त्री क्वार्टरको भात खाइसके पछाडि नि त्यो मान्छेको व्यवहारै उल्टो हुने, जनतै नचिन्ने।
जनतै नचिन्ने क्या है।
हेर्नुहोस् जब त्यो अगाडि पछाडि गाडी र त्यो तपाईँको त्यो ल्यान्ड क्रुजर प्राडो चढ्न थाल्छन् नि, त्यस
स्वस्ति शान्ति त गरे हो त अस्ति बालुवाटार छिर्नेमा।
पछाडि अनि गाडीबाट झर्दा पनि रातो कार्पेटमा टेकेर हिँड्ने भइसके पछाडि नि जनतालाई त देख्दै नदेख्ने। यो बालुवाटारको भातमै समस्या जस्तो लाग्छ मलाई।
यो भातको कुरा गर्दा नि
यो सिंहदरबारको चाहिँ भात, यो मन्त्री क्वार्टरको भात, यो बालुवाटारको भात जचाउनु पऱ्यो क्या एकचोटि, के रहेछ त्यो चामल। हेर्नुहोस् अब हामीले खाएको चामलमा त खासै त्यस्तो हुँदैन। हेर्नुहोस् हामी त मधुर चामल खान्छौँ नि त होइन, त्यस कारणले गर्दा त्यस्तो हुँदैन। अब त्यो यति यति त्यो लङ ग्रेन के के भन्छ होइन, लामा लामा होइन, चाहिँ एक एक बित्ताका चामल हुन्छ नि होइन, त्यो खाइसके पछाडि अनि त्यो चाहिँ तपाईँको चाहिँ अब सागसब्जी त्यो किसिमको 32 चाहिँ तपाईँ 84 व्यञ्जन भनौँ न, खाइसके पछाडि चाहिँ त्यो चाहिँ छुट्टै इनर्जी आउँछ क्या हो। तल भुइँ मान्छेलाई नदेख्ने, पार्टीकै चाहिँ तपाईँको आदेश निर्देशन पनि व्यवस्था गरिदिने होइन।
तपाईँ पत्याउनुहुन्छ, म बिहान भाइसँग कुरा गरिरहेको थिएँ कि, अनि अब लङ ग्रेन कति पर्छ नेपालमा भनेको 3750 3700 होइन, त्यस्ता हाराहारी। पहिला 3000मा पाइन्थ्यो यो सरकार बन्नुभन्दा अगाडि। अहिले
अब त 4000 पुगिहाल्छ नि।
यो सरकार बने लगत्तै 3700 चाहन्छु। अनि उसले यसो हिसाब गर्यो क्या, सिडनीमा चाहिँ 4000 पर्दो रहेछ कि।
ए
सिडनीबाट उसको ठाउँसम्म जाँदाखेरि चाहिँ अलिकति महँगो पर्ने रहेछ त्यो आइल्यान्ड भएर। सिडनीमा चाहिँ 4000मा पाइँदो रहेछ।
संसारको सबैभन्दा गरिब तन्नम देशमा बसेर हामी संसारको सबैभन्दा बढी कर तिर्छौँ र संसारको सबैभन्दा महँगो सहरमा पाउने बराबरको चामल किनेर हामी खान्छौँ क्या। तर कसैले विरोध गर्दैन क्या।
हेर्नु त,
अचम्म मलाई त्यहाँ लाग्छ होइन, यस्तो हुँदा पनि कसैले विरोध गर्दैन कि।
हेर्नुहोस्, म कतिसम्म चाहिँ जनता हुन हुँदैन भने नि मुर्दा शान्तिसम्म चाहिँ हुन हुँदैन। मुर्दा शान्ति भने बुझ्नुहुन्छ?
अलिअलि त जागेको छन् कि सर,
सुन्नु न, मुर्दा शान्ति भने बुझ्नुहुन्छ नि होइन?
बुझ्छु।
हो, जसरी मरेको लासलाई तपाईँले चिमट्नु, कोपर्नु होइन, जे गर्नु, उसलाई चाहिँ तपाईँको चाहिँ अब त्यो मरिसकेपछि सक्यो नि होइन, सास सक्यो, त्यसलाई मुर्दा शान्ति भन्छ।
सास गएपछि सक्यो।
त्यस कारणले गर्दाखेरि कमसेकम त्यो मुर्दा शान्तिसम्मको चाहिँ हुनु हुँदैन, अलिकति चेत चाहिँ हुनुपर्छ क्या।
है, अलिअलि चेत त आउनु थालेछ कि सर, जनतामा पनि अलिअलि चेत चाहिँ आउनु थालेछ। यहाँ हेर्नु नि, त्यो एकजना व्यक्तिले तपाईँको कमेन्टमा गएर के लेखेछन् भने, तेरो तँलाई बलात्कार गरेर फालिदिनुपर्छ, झाडीमा फालिदिनु पर्यो भनेर लेखेछन्। त्यसको घरमै गएको होइन, उसको पनि छोरी रहेछ कि, ल मलाई बलात्कार गर भनेर यो मान्छेलाई तपाईँको ऱ्याक्टी पारेको भिडियो अहिले आइरहेको छ होइन।
भिडियो भिडियो आइरहेछ हो।
यो तपाईँ कसैको समर्थक त हुनुहोस् होइन, कसैको अन्धभक्त चाहिँ नहुनुहोस् कि, अन्ध समर्थक चाहिँ नहुनुहोस् कि, यसरी तपाईँको कमेन्ट लेख्ने गरी।
त्यही भएर त मैले
तर उसको छोरीले पनि के सोच्यो होला अब यो मान्छेको भिडियो हेरेर,
अनि तपाईँ मैले त्यो भएर डिएफआरदेखि
उसले अरूको छोरीलाई बलात्कार गरेर झाडीमा फालिदिनुपर्छ भन्यो भने, ल तेरो पनि त छोरी रहेछ, तेरो छोरीलाई अरूले त्यस्तो गर्यो भने के हुन्छ भनेर त्यहाँ भनेछ क्या।
हो, त्यही भएर मैले आफू चाहिँ भविष्यमा सेफ हुनुपर्छ भनेर डिएफआरदेखि नै भन्थेँ नि, म भक्तसम्म हुन्छु तर अन्धभक्त हुन सक्दिनँ कसैको पनि। हेर्नुहोस्, भक्तसम्म चाहिँ हुन सकिन्छ, किन भन्दा उनीहरूले पनि अति गरे हो, अति गरिसकेपछि अत्याचारैको त्यो बिन्दु क्रस गरिसके पछाडि विस्फोट भएको हो होइन। तपाईँले त्यो फुटबललाई पनि चाहिने जति हावा हाल्नुभयो भने पो त्यसले चाहिँ तपाईँको चाहिँ राम्रो काम गर्छ त होइन, खेल्न मिल्ने हुन्छ। त्योभन्दा बढी हाल्न थाल्यो भने ब्लास्ट हुन्छ। हेर्नुहोस्, त्यसले धान्नै सक्दैन नि त्यो। त्यस कारणले गर्दाखेरि भक्तसम्म ठिक हो, अन्धभक्त हुनु हुँदैन र मुर्दा शान्तिको अवस्था पनि हुनु हुँदैन। त्यो कसैमा रचनात्मक चेत चाहिँ राख्नुपर्छ, आलोचनात्मक चेत राख्नुपर्छ। अब यसरी होइन, अब चाहिँ हामी नेपालीमा यस्तो त्यो परपीडकको के होइन, अब आफ्नो नेतालाई कसैले गाली गरिहाल्यो भने हो यो किसिमको कमेन्ट गर्ने। हेर्नुहोस्, आफ्नो घरमा परिवार छ, आमा छ, दिदीबहिनी छ, छोराछोरी छ, नाति नातिना छ होइन, त्यो सबै बिर्सिने, कमेन्ट ठोकिहाल्ने। त्यो अब संसार यस्तै चाहिँ तपाईँको डिजिटल चाहिँ डिजिटल्ली होइन सबै कुरा हातमा भइसक्यो। म कहाँ कुनामा बसेर कमेन्ट गरिरहेको छु, कसले थाहा पाउँछ र भन्ने छ कि। हेर्नुहोस्, अब यहाँ चाहिँ सबै ट्र्याक गरेर चाहिँ मान्छे कहाँ पुगिसक्छ होइन, उसले कमेन्ट ठोक्दा नठोक्दै पुगिसक्छ मान्छे होइन। त्यस कारणले गर्दा कतिपय सांसदहरू, महिला सांसदहरूले भने नि होइन, कि मलाई यस्तो यस्तो भन्यो भने, जस्तै खुसबु ओलीले नै भनिन् होइन, मलाई चाहिँ यस्तो यस्तो भने कमेन्टमा भनेर उनी साइबर गइरहेछन्। अब अर्को एकजना सांसद चाहिँ भनिरहेको थिए होइन, यस्ता गतिविधि कारणले गर्दाखेरि म त सुसाइड गर्नु जस्तो लाग्यो, दुई दुईपल्टसम्म एटेम्प गरेँ। हेर्नुहोस्, सांसदले नै भनेको नि अस्ति, हेर्नुहोस् त, सङ्घीय संसदमा सांसदले नै मलाई यस्तो कमेन्ट आयो उस्तो कमेन्ट आयो भनेर भने।
अनि कम गाह्रो हुन्छ हो त, सङ्घीय संसदमा भनेको रोस्टम।
हेर्नु, त्यति मात्र होइन, मान्छेले ट्रोल बनाइरहेछन् कि ए बाँदरको विषयमा त्यो ध्रुव राई भन्ने होइन, त तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ सांसद हुन् क्या हो। वास्तवमा उनको कुराहरू लजिक लाग्छ कि मलाई होइन, उनीहरू लजिक छ।
लजिक होइन, उनी त राजनीतिक ब्याकग्राउन्डबाट आएको, राजनीतिशास्त्र पढेका मान्छे रहेछन् होइन। उनको शैली फरक होला, सोही ढोले सोही भन्दै उनी गीत गाउलान् के गर्लान्, तर ती मान्छेमा राजनीतिक चेत चाहिँ छ क्या। र उनले जे बोलेका छन् त्यो किसानको पीडा बोले हो नि वास्तवमा। मेरो तपाईँ पत्याउनुहुन्छ, मेरो भाइ र म अस्ति हाम्रो बारी हेर्न गयौँ कि सर, 5 फिट 7 फिट अग्लो अग्लो त्यो बनमारा र तितेपाती चाहिँ छ होइन, जग्गा कहीँ पनि देखिँदैन। त्यो जग्गामा जानै सकेनौँ सर हामी। त्यहाँ पहिला हामी सधैँ खेती गर्थ्यौँ होइन, अनि त्यहाँ मकै उम्रिन्थ्यो, साग उम्रिन्थ्यो होइन, त्यही बेचेर त्यही खाएर हुर्केको मान्छे हामी। अहिले त्यो सबै जङ्गल भएर रहेछ। किन भन्दाखेरि त्यहाँ किन नरोपेको भने तपाईँको जब मकै रोप्यो एक हुल तपाईँको राति राति त्यो बँदेल आउने, बँदेलले सखा पारिदिने, तपाईँको रोप्नु र नरोप्नु कहिल्यै नहुने।
ए
अनि त्यस पछाडि हामीले रोप्नै छोड्यौँ। अहिले चाहिँ तपाईँको त्यो मृग चर्ने ठाउँ भएछ। किसानको पीडा हो नि त त्यो।
हो, तपाईँ एकजना बड्डा भएको होइन, मैले भिडियो हेरिरहेको थिएँ, उनले चाहिँ ध्रुव राईले जे भन्यो ठिक भन्यो भनिरहेको थिएँ कि, र उनले बारी देखाइरहेको थिए। हेर्नुहोस्, बारी चाहिँ तपाईँको चाहिँ त्यो बाँदर फेरि मकै मान्छेले जस्तै कडाप्पै भाँच्दो रहेछ, भाँचेर लिएर हिँड्दो रहेछ भने हेर्नुहोस्, बोटबाट भाँचेर के लिएर हिँड्दो रहेछ, पकाइरहेको भातको कुकरै बोकेर हिँड्दो रहेछ।
मकैको बोटमा टिपेर चढेर अझ हो त।
हेर्नुहोस्, बाँदर पनि सानो होइन, हेर्नुहोस्, त्यहाँ ठुल्ठुला।
यो पहाडी भू इलाकामा त एकदमै धेरै छ कि। म एकचोटि जाँदाखेरि तपाईँको
तपाईँ यो स्याङ्जा कि पाल्पा जिल्लामा बाँदरकै कारणले गर्दा, अनि अर्को चाहिँ तपाईँको विकट जिल्ला छ, कुन जिल्ला हो, पश्चिमतिरको जिल्ला हो, विद्या चापा गएको हेर्ने कथामा छ, तपाईँले हेर्नु, बाँदरको कारणले गर्दाखेरि सिङ्गो गाउँ बसाइसराई भएको छ। बाँदरकै कारणले गर्दा गाउँै बसाइसराई। हेर्नुहोस्, यति राम्रा राम्रा घर छन् होइन, त्यो तपाईँको त्यो चाहिँ चप्पल हालेका घरहरू, चप्पल भनेको चाहिँ तपाईँको चाहिँ बार्दली टाइपको हुन्छ क्या, पहाडतिर चप्पल भन्ने चलन छ त्यसलाई, चप्पल हालेका घर भन्छन् होइन।
अनि यो त महामारीको रूपमा फैलिसकेको छ। ए चप्पल
माथि एक तला माथि चाहिँ टक्क बार्दली बस्ने, अनि चाहिँ तपाईँको चाहिँ त्यहाँका जो ठुला ठुला महाजनहरू हुन्छ नि, बार्दलीमा बस्ने, मजाले हुक्का तान्ने, पुरानो हुक्का होइन।
बादलले हालेको।
त्यो हाम्रो पनि त्यस्तै थियो कि, हजुरको हुक्का तान्थे,
हाम्रो मावलीको हजुरबाले तान्नुहुन्थ्यो।
मेरो हजुरबाले पनि त्यही तान्थे, काठको हुक्का हुन्थ्यो होइन। मजाले चाहिँ तपाईँ बार्दलीमा बस्ने, उपर रोटी लाउने होइन, अनि त बार्दलीबाट चाहिँ तलकालाई चाहिँ काम हराउने, आफू बार्दलीबाट तल नझर्ने फेरि हेर्नुहोस्, बार्दलीमा बस्ने। अनि चाहिँ तपाईँको चाहिँ अरूले नै त्यो तमाखु पनि मिलाइदिनु पर्ने। तमाखु फेरि यहाँ जस्तो हो र अहिले भन्न त भन्छन् विभिन्न फ्लेभर, तर त्यो चाहिँ सखरमा मोलेको तमाखु के, त्यसरी बनाएको पुरै चाहिँ तपाईँको फ्लेभर के थाहा छ नि त्यो, सखरमा मोलेर बनाउँछन् क्या हेर्नुहोस्।
मलाई चाहिँ थाहा छैन त्यो, म त मलाई त के गर्ने हो नि थाहा छैन।
एकैपटक यति मोल्ने फेरि एकैपटक त्यो काँचो पात भन्ने ल्याउने, सुर्तीको त्यो काँचो पात, काँचो पात,
ए काँचो पात? काँचो पात चाहिँ थाहा छ, मैले यो हरिहरपुरमा देखाएको थिएँ।
सुर्ती बनाउने काँचो पात थाहा छ नि तपाईँलाई? हो त्यही हो, तराईतिर हुने त्यो काँचो पात भन्छ त्यसलाई। त्यो ल्याउने, टक्क सुकाउने, अनि त्यस पछाडि सखरमा मोलेर त्यो फ्लेभर के, अहिले फ्लेभर भन्छन्, यो फ्लेभर त के हो र, त्यस्तो फ्लेभर खान्थ्यो पहिला बड्डाहरू होइन।
होइन?
फेरि त्यस्तो खाएको बड्डाहरू पनि फेरि 85-90 वर्षमा बाँच्थे हेर्नुहोस् होइन, कुनै रोग लागेको देखिएन होइन। अनि त्यो त्यस्ता चाहिँ घरहरू थिए क्या त्यहाँ, त्यस्तो घर पनि ताला लगाएर सबै बुटोलतिर र खाँचीतिर झरेको के हेर्नुहोस्, माथि बस्न नसकेर। अनि दुई तिनवटा घर मात्रै बाँकी रहेछ। अब त झन् अब हामी त अब जाउँ भन्ने ठाउँ छैन हेर्नुहोस् भन्दै थिए, पालै पालो, कहिले बच्चाहरू, कहिले चाहिँ तपाईँको चाहिँ त्योभन्दा माथिल्लो उमेरका, त्योभन्दा माथिल्लो उमेरकाहरूले खाना खाँदा पनि बारीमा पालै पालो कुर्नुपर्ने हेर्नुहोस्, बाँदर आउँछ भनेर
होइन, वास्तवमा भन्ने हो भने नि मलाई हाम्रो साथी हुनुहुन्छ नि मित्र लक्ष्मण घिमिरे, उहाँले पहिल्यैदेखि भन्नुभएको थियो कि हाम्रो पहाड खाली भएको कारणले गर्दाखेरि हामी एकदमै आर्थिक अवस्थामा नै कमजोर हुँदैछौँ, हामी सभ्यतामा पनि कमजोर हुँदैछौँ भन्दै थियो कि। पहिला पहिला तपाईँलाई थाहा छ, अब सुगौली सन्धि हेर्ने हो भने त हामीसँग पहाड बाहेक के थियो र?
थिएन,
त्यो त तपाईँलाई थाहा छ, किनभने सिमानाको विषयमा तपाईँले धेरै अध्ययन गर्नुभएको छ। हाम्रो मुख्य सिभिलाइजेसनको स्रोत, हाम्रो धेरै कुरा भनेको पहाड हो क्या।
पहाड
तर पहाडै रित्तिए पछाडि अब बाँकी रहन्छ के? अब अहिले पहाड भनेको तपाईँको बाँदर र बँदेल बाहेक अरू चर्ने ठाउँ छैन कि, होइन?
छैन,
अधिकांश तपाईँको रित्तो छ। युवा त कतिपय गाउँमा म पहिला पहिला जाँदाखेरि त युवा नै छैन कि। अहिले चाहिँ अलिअलि बाटो पुगेको हुनाले होइन, बाइक साइक पुगेको हुनाले युवाहरू जान थाले बाइक पुग्ने ठाउँसम्म। नत्र तपाईँको गाउँमा होइन युवा र 14-16 नआएका छोरीचेलीहरू नै नहुने धेरैवटा गाउँमा मैले भेटेको छु यो समस्या।
छैन, गाउँ पुरै रित्तो छ हेर्नुहोस्। अब यस्तो
अनि मान्छे मऱ्यो भने पनि तपाईँको हारगुहार गर्नुपर्ने के, उठाउने मान्छे नहुने।
उठाउने मान्छे छैन भने छैन, मान्छे पनि छैन होइन। त्यति मात्र होइन, ब्याङ्कमा ब्यालेन्स टन्न छ, छोराछोरी सब विदेशमा छन् होइन, बुढाबुढी पनि चाहिँ बिरामी भए पछाडि एम्बुलेन्स ल्याइदिने मान्छे नि हुँदैन हेर्नुहोस्। हातमा आइफोन पनि छ फेरि,
गाउँमा एम्बुलेन्स त कथा मात्रै हो सर, त्यो गाउँको बाटोमा एम्बुलेन्स जाँदै जाँदैन, त्यो हाइवेसम्म दौडिने हो, हाइवेकै ताल त्यस्तो छ।
जाने ठाउँसम्म पनि भने क्या मैले, जाने ठाउँसम्म पनि त्यो छैन, जाने ठाउँसम्म पनि त्यो छैन। अब कर्णालीको पीडा त त्यो छैन, तपाईँहरूले देखिरहेको छौँ होइन, सालको पातमा बच्चा जन्माइरहेको हुन्छन् होइन।
सालको पातमा
हो त, जङ्गलको छेउमा सालको पातमा चाहिँ यसो ओछ्याएर ती बच्चा जन्मेको कति चाहिँ आइरहेछ त, आएको छैन? चाहिँ तपाईँको कान्तिपुरमै आइरहेछ, अरू मिडियामा आइरहेछ, हस्पिटल लानु नभ्याएर क्या बोकेर लानुपर्ने। अब घरबाट चाहिँ बेथाप नचापिकन चाहिँ बिरामी हस्पिटल लाने कुरा हुँदैन गाउँतिर होइन।
अनि एयर एम्बुलेन्सको व्यवस्था गर्ने भने त सरकारले, यो सरकारले अहिले।
यो अलि अगाडिको घटना होइन। अब अहिले एयर एम्बुलेन्स भनेको छ, अब त्यो एयर एम्बुलेन्स लान पनि त ल्यान्डिङ गर्ने ठाउँ हुन पऱ्यो, कतिपय ठाउँमा भूगोलले दिँदैन होइन, हुस्सु लागिरहने अवस्था हुन्छ हेर्नु होइन। अनि एउटै बिरामीलाई भनेर अब कहाँ कहाँ पाहाडको कुरामा फेरि त्यहाँ उनीहरूको पहुँच पनि हुँदैन होला। नेतालाई समात्दा पो त्यो आयो, त्यो एयर एम्बुलेन्स पनि आइपुग्छ त। नेतासम्म पनि पहुँच नभएको मात्र मतदाता र करदाता मात्रै त हो नि कतिपय नागरिक त होइन। करिब करिब चाहिँ तपाईँको 3 करोडमा 2 करोड नागरिक त मतदाता र करदाता मात्रै हो क्या, उसको नेतासम्म पहुँचै छैन नि।
तर वास्तवमा तपाईँ हेर्नु न, हाम्रो अहिले तपाईँ त महाकाली के अरे महाकाली होइन कर्णालीसँग तपाईँ पुग्नु भयो होइन, हामीसँगै सँगसँगै पुग्यौँ। तपाईँ कर्णालीसम्म हेर्ने, अझ महाकालीसम्म हेर्ने हो भने हाम्रो तराई बेल्ट ओभरली क्राउडेड भइसकेको छ होइन। अब मधेसकै 8वटा जिल्लामा 32वटा निर्वाचन क्षेत्र छ होइन। कतिवटा 165 निर्वाचन क्षेत्रमा त जम्मा 32वटा त मधेसका 8वटा जिल्लामा मात्रै छ होइन।
छ
कतिपय तपाईँको पहाडी जिल्लाहरूमा मतदाता सङ्ख्यै पुग्दैन तोके अनुरूपको। हाम्रो जति पनि हुन्छ हेर्नु न, सहर रङ्ग्याउने पनि काठमाडौँमा, फुटपाथ बनाउने पनि काठमाडौँमा, ट्राफिक लाइट भएको पनि यही काठमाडौँमा होइन, त्यही मधेसका अलिअलि सहरहरूमा। अनि त्यो के अहिले त त्यतिले पनि नपुगेर यसो यसो त्यो फ्लेक्स जस्तो बनाएर त्यहाँ फेरि पेन्टिङ पनि गर्न थालेछन्, त्यो पनि काठमाडौँमा। सबै काठमाडौँमा मात्रै गर्ने त, पहाडलाई त हामीले टोटली व्यवस्था गरिसकेका छौँ कि सर, वास्तवमा भन्यो भने।
हेर्नु, दुईवटा कुरा के, एउटा कुरा मानव सभ्यताको सुरुवात भएको के भने नदीको किनारमा के भने पहाडमा छ के। देख्दाखेरि पुराना पुराना संरचनाहरू कि पहाडमा छ कि भने नदीको किनारमा, जस्तै सिन्धु नदीको सभ्यता भनेर पढ्छौँ नि हामी, वाङ्गो नदीको सभ्यता होइन, सिन्धु नदीको सभ्यता भनेर त्यो नदीको किनारमा चाहिँ नाइल नदीको सभ्यता त्यसरी पढ्छौँ नि, कि त्यहाँ छ कि भने पहाडमा चाहिँ पुराना पुराना सभ्यताहरू छ होइन।
नाइल नदीको सभ्यता होइन,
त्यस कारणले गर्दाखेरि अब त्यति बेला चाहिँ पहाडमा भयो भने कन्दमूल खाएर पनि बाँच्न सकिन्छ। फेरि त्यति बेला चाहिँ तराईतिर के थियो भन्दा अब चाहिँ
विदेश अङ्ग्रेजले हामीलाई जित्न नसकेको त्यही पहाडमा हाम्रो बस्ती भयो त हो नि, त्यो पहाडमा उनीहरू आउनु नसके त हो।
हो त उनीहरू समूहमा हिँडिरहेको मान्छे होइन, अब पहाडमा उनीहरू हिँड्न सकेनन्, अनि पहाडको टाउकामा बस्नेहरूले माथिबाट ढुङ्गा लडाएर पनि चाहिँ तपाईँको चाहिँ आक्रमण गर्ने भयो होइन। त्यो हुँदाखेरि अब उनीहरूको त्यो अत्याधुनिक हतियार हुँदा पनि त्यो काम नलागेको कारण त्यो
लजिस्टिक भएन, बोकेर ल्याउन सकेनन्।
सकेनन् होइन। त्यो हुँदाखेरि माथिबाट सानो ढुङ्गा खसालिदिए पनि चाहिँ तपाईँको चाहिँ पक्राउ ढलिहाल्यो, त्यो भयो नि त। त्यही भएर सभ्यताको सुरुवात चाहिँ अझै हाम्रो देशमा त पहाडमा छ। अब त्यति बेला फेरि तराईतिर फेरि औलो लाग्ने भन्ने हुन्थ्यो होइन, तराईतिर त पहाडबाट त यसो औलो पनि तल देखाउनु हुँदैन, फेरि औलो पनि झर्छ भन्थ्यो नि त त्यति बेला त।
हो र?
हो त, थाहा छैन तपाईँलाई? यो त राजा महेन्द्रको नीति हो नि त।
मलाई
पछि उनले होइन सबैलाई तराईमा जाने, फाँडेको जति 2 बिघासम्म लिन पाइने, 4 बिघासम्म लिन पाइने होइन, फाँडेर चाहिँ जङ्गल फाँडेर चाहिँ बस्ती बसाल भनेर एउटा चाहिँ स्किम ल्याए। अनि चाहिँ रिटायर सेनाका चाहिँ तपाईँको चाहिँ यी चाहिँ सुरक्षाकर्मीहरूलाई, प्रहरी सेनाकाहरूलाई चाहिँ बोर्डरको छेउछाउमा लगेर राखिदिए होइन। धेरै बस्ती छ नि अहिले पनि बोर्डरको छेउछाउमा होइन। त्यो भएर चाहिँ बल्ल पहाडको मान्छे तराई झर्न थाले हो नि। अनि गाउँका केही दुई चारजना गइसके पछाडि त्यहाँ धान फलेको देखे, अनि पहाडमा मकै कोदो मात्रै खाइरहेको, तल चामलको भात खान पाइने भयो भन्ने हिसाबले तल झरे होइन, त्यो हो नि त। अनि चाहिँ तपाईँको अब फाँडेर लिनु पाइने भयो नि त, पैसा तिर्न परेन होइन, फाँडेर लिनु पाइने भयो जति पनि। त्यस पछाडि नै चाहिँ तपाईँको चाहिँ तराईमा बस्ती भएको हो। त्यो त राजा महेन्द्रको एकदम चाहिँ दूरदर्शी नीति थियो। अनि उसले महेन्द्र राजमार्ग खोलिदिए, झन् सहज भयो होइन आउन जान पनि। त्यो भएपछि राजमार्ग सबै चाहिँ तलतिर झर्न थाले होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब अहिले के हुन थाल्यो भन्दा अब पहाडतिर पनि रोड त पुग्यो, तर रोड चाहिँ के को लागि भयो भन्दा बसाइसर्नको लागि भयो, ती बनाउनको लागि भएन क्या।
बसाइ सराइको लागि।
चिल्लो सडक त बन्यो, कालोपत्रे पनि बढ्यो होइन, कालोपत्रै नभएको ठाउँमा पनि जो गाडीसम्म जाने भयो, तर गाडी अब गाउँमा पुग्यो भनिसके पछाडि अब बसाइ सर्ने तल, त्यही गाडीमा सामान हाल्ने बसाइ सर्ने। हेर्नु, यो चाहिँ सबैभन्दा चाहिँ घातक कुरा भयो। अब अर्को, अब युवा छैन हेर्नुहोस्, अब बसौँ भन्नु पनि कसरी, नेताको भाषण सुन्यो बसौँ बसौँ देश बनिसक्यो क्या जस्तो लाग्छ, तर ग्राउन्ड रियालिटी हेऱ्यो फेरि जस्ता तस्तै छ, झन् चाहिँ तपाईँको चाहिँ बिग्रिएला कि भन्ने डर छ होइन। योबाट नि चाहिँ बिग्रिने ठाउँ त छैन होइन। अब अर्थमन्त्रीज्यू आफै भन्नुहुन्छ ग्रे लिस्टबाट नि हामी चाहिँ अब तल झर्ने हो कि क्या भने हुन्छ। अनि ग्रे लिस्टबाट तल झर्ने भनेको ब्ल्याक लिस्ट हो। अब उहाँ आफै के भन्नुहुन्छ, अब पिएको सेवा सुविधा बढाउने भन्नुहुन्छ। अब के भने अब कुरो बुझिँदैन। हेर्नुहोस्, अब कस्तो चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री पायौँ हामीले हेर्नुहोस्।
त्यो त बुझ्न गाह्रो भयो।
त्यसो गर्दा मैले यो चाहिँ पटक पटक भन्ने कुरा वास्तवमा त्यो मैले चाहिँ फ्याट्ट आइए पनि हाल्यो, सत्य कुरा त्यही रहेछ। थाङ्नामा अब चाहिँ तपाईँ मजेरीमा जन्मिया भए पो होइन उसले बुझ्छ त होइन, थाङ्नामा चाहिँ तपाईँको चाहिँ सुतेको भए पो जनताको कुरा बुझ्छ। हेर्नुहोस्, तारे होटलमा जन्मिया छ, डाइपर लाएको छ, वाकरमा कुदिया छ, लिफ्ट चढ्या छ होइन, कसरी बुझ्छ जनताको कुरा। अनि चाहिँ विदेशको विश्वविद्यालयमा पढाएको छ, विश्वविद्यालयको त्यही किसिमको चाहिँ स्ट्यान्डर्ड छ। अब कर लिने नर्वेको जस्तो, सेवा दिने सुडानको जस्तो मिल्यो त।
त्यही त। अब भन्दाखेरि कतिपयलाई छुँदैन क्या, कस्तो भने जसले भोग्दैन उसलाई छुँदो रहन्छ क्या। अब हामी त रोगसँग भोगसँग हामी त रोग र
अब के गर्नुहुन्छ उनीहरू त पदमा हुँदाखेरि स्वास्थ्य उपचार पनि फ्रीमा गर्न पाउँछन् क्या, 3% होइन 30% लाने के काम उनीहरूलाई, के असर पर्छ उनीहरूलाई भन्नु त।
होइन यस्तो अब होइन हर्लिक्स बेबीहरूले बुझुन् भन्ने चाहना होइन, हाम्रो चाहना चाहिँ आम जनताले बुझुन् भन्ने चाहना हो।
अनि हो, अब हाम्रो गाउँतिर चाहिँ अब बच्चा बच्ची लड्यो भने लड्यो बच्चा बढ्यो भन्ने चलन छ नि होइन।
हर्लिक्स बेबीहरूले त
होइन, अब यहाँ कम्प्लेन खाएर बन्नेहरू छन्, होइन, बढ्नु पऱ्यो भने कम्प्लेन खानुपर्छ, जुनियर हाइट बढ्दैन कम्प्लेन खानुपर्छ भन्छ नि त। अब त्यो युगका छन् मान्छे पछाडि
होइन, तर हर्लिक्स बेबीहरूले चाहिँ हामीले भनेको रोग र भोगसँगको लडाइँ चाहिँ उनीहरूले बुझ्दो रहेछन्।
बुझ्दैन।
त्यही भएर त अहिले राइट सेयरिङमा ट्याक्स, यसमा ट्याक्स, उसमा ट्याक्स, त्यसमा ट्याक्स छ। अब हेर्नुहोस्, एमाले नेता ईश्वर पोखरेलको श्रीमतीलाई समेत क्यान्सर भएको रहेछ, मेदान्तमा उहाँको उपचार गराइरहनु भएको रहेछ होइन। भने पछाडि रोगले धनी र गरिब हेर्दैन क्या, रोगले धनी र गरिब हेर्दैन, रोगले बलियो र बाङ्गो पनि हेर्दैन
नेता र चाहिँ तपाईँ जनता पनि भन्दैन, राजा र प्रजा पनि भन्दैन।
भन्दैन। हेर्नुहोस् त त्यो दिपाश्रीलाई हेर्नु न, अस्ति अकस्मात ब्रेन ट्युमर त भयो होइन।
ल हेर्नु त, हो हो।
यस्तै गरी बिस्तारै बिस्तारै मान्छेहरूमा धेरै समस्याहरू बढिरहेको छ होइन।
अनि
सर्वसुलभ हुनु पर्यो, नत्र भने मान्छेको घरबास उठ्ने भयो भनेर हामीले गराएको।
हेर्नु यस्तो हो कि अब
हामीले त अस्ति भर्खर जग्गा बेच्यौँ हेर्नुहोस्, त्यही उपचार गराउनुको लागि भनेर
थियो र बेचियो, नभए मर्नु बाहेक विकल्प थियो।
थियो र बेचियो। के थियो त,
अनि ऋण काटेर पनि त्यो मान्छे ऋण दिँदैन। हेर्नुहोस्, विदेश जान भन्यो भने दिन्छ, बिरामीको उपचार भन्यो भने दिँदैन नि फेरि, आफन्तले दिँदैन।
कसले दिन्छ भने?
हेर्नुहोस् होइन, कति बेला चाहिँ तपाईँको चाहिँ दुर्घटना होला र चाहिँ खोज्छौँ भन्नुला भनेर बसिया हुन्छ, कठैबाट बिचरा भन्ने चाहिँ त्यति बेला आइपुग्छन् क्या, ए हामीसँग मागेको त हुन्थ्यो नि बरु भन्न आइपुग्छ रुँदै। हेर्नुहोस्, उही घरबाटै रुँदै आइपुग्छ, रुँनु भयो नि त्यो रेडिमेड आँसु क्या, पुरै चाहिँ तपाईँको त्यो भिक्स लाएर भए पनि भक्कानिँदै आइपुग्छ। तर उपचार गर्न ल यसो सहयोग गर्नु भन्यो भने अह चाम्रो पुरै चाहिँ तपाईँको त्यो सुपारी जस्तो चाम्रेर बसिया हुन्छ। हेर्नु, त्यही भएर अब गट्ठा हुनेले त बेच्ने हो, अब गट्ठा नहुनेले के गर्ने? अब भनौँ नि कलाकार दिपाश्रीको कुराहरू स्वास्थ्य लाभ कामना गरौँ होइन, तर उहाँकै सन्दर्भमा पनि कमसेकम अब चाहिँ कलाकारहरूको एउटा कोष भइदिएको भए होइन, अब उहाँले त उपचार गर्न सक्नुहोला, राम्रै आम्दानी गर्नुभएको छ, फिल्म पनि राम्रै चलेको छ। अब अरू कलाकारको हैसियत के भन्छ भन्नु त, तपाईँ मैले चाहिँ तपाईँको चाहिँ 4-5 जना यो लाइटम्यान भन्ने हुँदो रहेछ नि होइन, अनि त्यो ट्रली घिसार्नेहरू हुँदो रहेछ नि होइन, फिल्म क्षेत्रमा के कोरोनाको बेलामा हेर्नुहोस्, मसँग फोन गरेर रोएँ।
ए फिल्ममा काम गर्नेहरू हो त।
हेर्नु, कोरोनाको बेलामा 10 नम्बर वडामा राहत दिन गएको रे, उनीहरू गाउँका रहेछन्, काठमाडौँको नागरिकता चाहिन्छ भनेर।
ए हो र?
हेर्नुहोस्, बस्ने यहीँ वरिपरि रहेछ, यो खोलाको पारिपेटतिर कतातिर बस्ने हो। अनि त्यस पछाडि अब कसले नम्बर दिएछ होइन, मसँग लौनो सर यस्तो यस्तो भयो भनिसके पछाडि अनि मैले हाम्रो वडा अध्यक्षलाई फोन गरेँ। धन्न वडा अध्यक्षज्यूले चाहिँ त्यति चाहिँ गरिदिनु भयो है होइन, उहाँले चाहिँ कमसेकम चाहिँ ल यो फलाना दिन यति बजे मेरो यो अर्को नम्बरमा चाहिँ फोन गर्नु भन्नु भने दुईवटा नम्बर रहेछ, अनि अर्को नम्बरमा फोन गरेर चाहिँ मैले चाहिँ सब टेस्ट गरिदिएँ, मसँग त्यो टेस्टै होला मोबाइलमा, फलानु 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 नाम यस्तो यस्तो भनेर, अनि उहाँले धन्न दिनु चाहिँ भएछ। अवस्था त्यस्तो छ क्या। अब सबभन्दा खटिने भनेको फिल्म क्षेत्रमा त्यो लाइटम्यान, त्यो ट्रली घिसार्ने यिनीहरू हो नि।
हो नि,
अनि पारिश्रमिक नपाउने पनि तिनीहरू रहेछ फेरि, त्यही दालमोट चिउरा अन्डामा चाहिँ चित्त बुझाउनु पर्ने, त्यो निर्माताले पनि तिनीहरूलाई निचर्ने रहेछ फेरि, दिनको 500 1000 भत्ता हुँदो रहेछ जम्मा।
त्यो पेटी कार्यकर्ता जस्तो हो क्या, पेटी ठेकदारले पनि पैसा नपाउने रहेछ होइन। अनि त्यो पेटी बनाउनु जानेहरूले चाहिँ तपाईँको पैसा नपाउने सबैभन्दा बेसी उनीहरूले रहेछ।
उनीहरू त्यो र अब तपाईँले त्यो पेट ठेकदार कुरा गर्ने हो, यहीँ थापाकोमा एउटा 7 तले ठुलो घर बन्यो, हेर्नुहोस् बन्यो, यो कोरोनाभन्दा अलिक पछाडि हो।
फेरि पहिलो काम गर्नु पनि त्यही पेटी बनाउनु रहेछ।
बनिसके पछाडि त्यो ठेकदारले लिएर ठेकदारले नै अर्कोलाई पेट ठेकदारलाई दिएर रहेछ। अनि बिचरा उनीहरू काम गरिरहेछन् होइन, चाहिँ खाने चामल पनि छैन, नुन तेल केही पनि छैन। हेर्नुहोस्, ठेकदारसँग त्यो पेट ठेकदारसँग पैसा माग्यो चाहिँ उसले नदिने, हेर्नुहोस् होइन। अनि आफूसँग भएको यसो सरसाउट गरेर त्यो अब किनेर खाइरहेको पसलबाट खाँदै गरेछन् खाँदै गरेछन्, त्यहाँ पनि उधारो बढी भएपछि दिन छोडेछ। अनि उनीहरू अति भइसकेपछि कामै गर्न छोडेछन् सबै चाहिँ तपाईँको चाहिँ त्यहाँ होइन चाहिँ तपाईँको अब ठेकदार आयो भने चाहिँ कुरा राख्ने भनेर बसेको, उल्टो पेट ठेकदार आएर थर्काएर गयो। हेर्नुहोस्, काम छोडेर जाने भए जान त अरे ल, ज्याला पनि छैन, खाना पनि छैन, उल्टो काम छोडेर जा भन्छ। यस्तो निर्दयी हुन्छ क्या होइन, यस्तो निर्दयी क्या।
हो नि,
अनि त्यहाँको स्थानीयहरू सबै बसेर अनि चाहिँ तपाईँको त्यो पेट ठेकदारलाई हकारिसकेपछि बल्ल उसले चाहिँ भोलि 24 घन्टाभित्र उनीहरूको ज्याला पनि भुक्तानी गर्नुपर्ने, यिनीहरूले खानाको पनि व्यवस्था गर्नुपर्ने भनेर धन्न त्यहाँका स्थानीय गाउँलेहरूले चाहिँ त्यो र्याखराखी पारिसकेपछि बल्ल उसले चाहिँ व्यवस्था गरे। यस्तो छ क्या यो देश। त्यही गर्दा सबैले निचार्ने कसलाई भन्दा त्यही निमुखा जनतालाई कति निचार्न सकिन्छ होइन।
निमुखा जनतालाई
बिचरा जनता हेर्नुहोस् त, त्यो अनुहार कसैको चाहिँ तपाईँको चाहिँ त्यो चिल्ला गोरो चिल्ला अनुहार छैन क्या, पुरै त्यो पतेराले चुस्या जस्तो अनुहार छ हेर्नुहोस् होइन। तपाईँले देख्छ, हामी यो देख्छौँ नि होइन, कतिवटा घर बनाइसक्यो दाइ भन्छन् नि होइन, तर आफ्नो घर छैन नि बिचरा।
छैन बिचरा,
हेर्नुहोस् त, फ्याट्टै एउटा रोग लाग्यो भने
के हुन्छ?
त्यही जुन कोठामा बसेको थियो त्यही कोठामा आएर आत्थो गरेर चाहिँ मर्नुको विकल्प छैन।
धेरैको त्यस्तो छ क्या, धेरैको। हेर्नुहोस्,
होइन, नागरिकले राज्यप्रतिको दायित्व निर्वाह गर्नुपर्छ, हामीले हरेक किसिमका करहरू तिर्नुपर्छ भने राज्यले पनि नागरिकप्रतिको दायित्व चाहिँ निर्वाह गर्नुपर्छ कि?
त्यही भएर मैले भने नर्वे जस्तो कर लिने सुडानको जस्तो सेवा दिएर हुँदैन। नर्वे जस्तो कर लिइसकेपछि नर्वेको जस्तो सेवा देऊ न, होइन? कमसेकम कर ल्याऊ, नल्याऊ भने होइन, कर ल्याऊ होइन, तर संसारमा स्वास्थ्य, शिक्षा र रोजगारीको त ग्यारेन्टी हुन्छ नि, हेर्नुहोस्। तर हाम्रो न यहाँ स्वास्थ्य ग्यारेन्टी भयो, न शिक्षा ग्यारेन्टी भयो, न रोजगारीको ग्यारेन्टी भयो, न घाँस बाँस कपासको ग्यारेन्टी भयो। हेर्नुहोस्, कोही कतै केही कुरा पनि ग्यारेन्टी छैन कि।
हो नि,
हेर्नुहोस्, सक्छस् खा, होइन, नसक्छस् मर। हेर्नुहोस्, सक्दैनस् भने मर क्या। मान्छेको जीवन जस्तो कुरालाई पनि यस्तो चाहिँ खेलवाड भइरहेछ क्या, हेर्नु त।
हो नि।
अनि उनीहरूको त के छ र, परिवारको सबै सदस्यलाई चाहिँ तपाईँ सरकारले निःशुल्क उपचार दिइहाल्छ उच्च ओहदा पुगिसके पछाडि, इन्सुरेन्स गरे हुन्छन्, के गरे हुन्छन्, होइन? त्यो तपाईँको चाहिँ कतिपयको चिनजानै हुन्छ, कतिपयले नियुक्ति गरिदिएहरू हुन्छ, ल मेरोमा मान्छे आयो, ल उपचार गरिदियो फ्रीमा, हेर्नुहोस्, होइन? सुट्टुको चाहिँ तपाईँको चाहिँ अर्को ढोकाबाट छिराइहाल्छन्, हेर्नुहोस्, डाक्टरले पनि हस् हजुर भनेर गर्न परिहाल्छ, हेर्नुहोस्, होइन? अनि त्यति मात्रै होइन, चाहिँ अब सांसदहरूको चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूको सबैको चाहिँ स्वास्थ्य उपचार खर्च पाए हुन्छन्। मैले तपाईँलाई उति बेलै भनेको थिएँ, 4-5, 5-6 वर्ष अगाडि कुरा हो, 46 रुपियाँ समेत पनि बिल भाउचर बुझाएर खाए सांसदले, त्यति बेलाको सभासदले, वीर हस्पिटलबाट 46 रुपियाँ पनि, हेर्नुहोस्, त्यसरी पनि खाए। तर जनता छोरछोरीले पाउँछ त त्यो कुरा, त्यो त पाउँदैन। त्यसले गर्दा जनता छोरछोरी चाहिँ रोग पाल्ने, सकिन्जेल चाहिँ तपाईँको चाहिँ खप्ने, सकेन भने चाहिँ तपाईँको चाहिँ जहाँ थियो त्यो घुप्लुक्क चाहिँ मर्ने, त्योभन्दा विकल्पै छैन। अब त झन् हेर्नुहोस्, यसले त इमोसनल।
यहाँ हेर्न डाक्टरहरू पनि तपाईँको आन्दोलनमा आएछन्, फेरियो सरकार, फेरिए मन्त्री, फेरिएको छैन मेडिकल माफियाको रजाई भन्दै डाक्टर, यो युवा डाक्टरहरू पनि आन्दोलन।
हिजो पुतली सडकमा कन्सल्टेन्सीका सञ्चालकहरू अहिले 25 लाख पुर्याएछ धरोटी, हेर्नुहोस्, अब गरी खान नसक्ने भयो भनेर उनीहरू पनि सडकमा थिए। पुतली सडकमा वारी पारी गरेर सडकभरि, हेर्नुहोस्, होइन, त्यो लाउ लाउ खाउ खाउ उमेरका चाहिँ यहीँ केही गर्न सकिन्छ भनेर बसेकाहरू कमसेकम त्यो चाहिँ तपाईँको चाहिँ कन्सल्टेन्सीको धरोटीबाटै राज्य चलाउने हो र भने के गरे थियो के, होइन? 2 लाख बनाइदियो, 5 लाख बनाइदियो, बरु नियम चाहिँ कडा बनाऊ के।
हो नि।
तिमीहरूले विदेशमा लगेर अलपत्र पार्यौ भने चाहिँ तपाईँको चाहिँ तिमीहरूलाई चाहिँ राज्यले त्यही ढङ्गको कारवाही गर्छ है, नियम कडा बनाउने हो के।
होइन, अलपत्र पर्ने पनि कस्ता भने क्या, लानुराम चौधरीले समेत झुक्याउने कस्ता मान्छे रहेछन् भने मैले डकुमेन्ट हेरेँ बिचरा, म त दङ्गै परेँ।
म त दङ्गै परेँ
त्यो भिडियो तपाईँलाई मैले पठाएँ, हेर्नुभयो। त्यो त्यस्तो फेक डकुमेन्ट बनाउन सक्ने मान्छे लानुराम चौधरी हुँदै होइन मैले चिने अनुसार, होइन? त्यो कसको प्रभावमा परे बिचरा है।
बिचरा।
त्यो साग बेचेर चाहिँ रोजीरोटी चलाइरहेको, अर्काको जग्गा भाडामा लिएर कृषि खेती गरेर बसिरहेको मान्छे पनि 2 करोड कति लाखको ठगीमा पऱ्यो त। अब विश्वास नै कसको गर्नु?
अहिले त्यहाँ तपाईँले पठाइदिनु भएको थियो भिडियो, मैले त्यो हेरेको, हेर्दाखेरि त त्यहाँ 50 जना जति चाहिँ ठगिएको कुरा रहेछ, हेर्नुहोस्। अब त्यो ठगिँदा पनि अब कतिपय चाहिँ चेक दिएर रहेछन् उनले फेरि, हेर्नुहोस्, होइन, फिर्ता गर्छु भनेर चेक पनि देखाएको थिए उनीहरूले। अब मान्छे अब खै के हो कसो बुझ्न सकिँदैन भित्री कुरा, हेर्नुहोस्।
फेरि कसको प्रभावमा परे यस्तो कुबुद्धि चाहिँ होइन होइन, यस्तो मैले भन्न खोजेको, उनी साग बेचेर मजाले कमाएर जान छोराछोरी पालेर बसेका थिए, मिडियामा बोलेर अलिअलि कमाएको पनि थिए, होइन?
अब अहिले हामीले चाहिँ तपाईँको यस्तो उस्तो भनौँला, हामीले देख्दाखेरि हो, हामीले देख्दा चाहिँ त्यही थियो
त्यो कसको प्रभावमा परे त्यस्तो कृत्य काममा लागे, होइन? हेर्नुहोस् त, लानुरामबाट पनि ठगिने मान्छे चाहिँ कस्तो सोझो होला क्या?
हो। हेर्नु त, अब उनलाई कसले
एउटा सबैभन्दा सोझो थारूको छोरोसँग पनि ठगिने मान्छे चाहिँ कस्तो होला त?
त्यो र उनले प्रश्न भनिदिनु पऱ्यो क्या, उनीभन्दा माथि चाहिँ को थियो, होइन, त्यो करोडौँ पैसा कसले बुझ्यो त्यो चाहिँ उनले भनिदिनु पऱ्यो नि त, होइन।
कसको प्रपञ्च हो?
अब उनले त्यो भनेको छन् कि भनेको छैन ठेगान छैन, होइन। पटक पटक उनी चाहिँ तपाईँको चाहिँ अब बेपत्ता भइरहेको थिए, होइन, अन्तर्वार्ता पनि कम कम आइरहेको थियो नि त पछिल्लो समयमा।
यही चेककै काण्डले गर्दा उनी सधैँभरि फरार फरार थिए, पहिला पनि एकचोटि पक्राउ परेका थिए, यही चेक भने यस्तै यस्तै काण्ड कता कता यिनी फसिरहेको रहेछन्।
हो, होइन, हो, बाउन्समा फसिरहेको थिए, होइन, प्रकरण यही रहेछ, अब झोलाभरि पासपोर्ट भनेको छ, त्यो विभिन्न किसिमका कुराहरू रहेछ त्यहाँ। अब के हो बिचरा त्यो पीडितहरू रोइरहेछन्, फेरि सबले ऋण गरेर ल्याएर रहेछन्, होइन। चितवनको पनि 3-4 जना परेका रहेछन्, कैलालीदेखि चाहिँ यहाँ पर्साको ठोरीसम्मका कतिपयले त ज्वाइँ पाले जस्तो पालेर राखेको अरे उहाँलाई, हेर्नुहोस् घरमा, होइन।
उहाँ ठोरीका समेत परेका रहेछन् न। हो र?
त्यहाँ भनिरहेछन् दिनकै बियर चाहिने रे, दिनकै चाहिँ तपाईँ मासु त्यसरी पालेर मैले 2 महिना राखेँ भनेर भनिरहेछन्, हेर्नुहोस्।
त्यस्तो मान्छे त होइन, त्यो दिनको बेर
अब त्यस्तो अब देखिया होइन, हेर्नुहोस् है,
हामीले भेटेका मान्छे त साधारण मान्छे हो।
त्यस्तो देखिया होइन, तर उनले सत्य कुरा भनिदिनुपर्छ। पीडित ठगिया छन्, होइन, अब नठगिकन मान्छे त्यसरी प्रमाण बोकेर आएको छैन, रोइ कराइ गरेका छन्, त्यही पनि उनीहरूले चाहिँ धरना बसेर अनि गृहमन्त्रीलाई भनिसकेपछि गृहमन्त्रीको ठाडो आदेशमा समात्या अरे 3 दिनभित्रमालाई चाहिँ यो चाहिँ ठगलाई होइन चाहिँ तपाईँको चाहिँ कारवाहीमा ल्याउनु पऱ्यो भनेर गृहमन्त्रीले निर्देशन दिइसकेपछि 15 दिनको दिनमा नेपाल भारतको बोर्डरमा समात्या भनेर भन्दै थिए तिनीहरूले।
नै ठग मैले
अब के हो थाहा छैन होइन, हामीले त चाहिँ अब
होइन, तर मान्छे यो के भन्छ खराब सङ्गतमा पर्दै गएपछि मान्छे खराब हुँदै जाँदो रहेछ कि।
तपाईँ हेर्नुहोस् यो सबै कुराको मुख्य जड गरिबी हो। हेर्नुहोस् मान्छे जब चाहिँ उसको कहीँ कतै चाहिँ पत्तो चल्दैन नि, त्यस पछाडि उनले हरेक अपराध गर्न थाल्छ। हेर्नुहोस् त्यो अपराधमा पनि जे पनि गर्न थाल्छ कि। अस्ति मैले एउटा सुनेको हेर्नुहोस् कतिसम्मको मान्छे एउटा बच्चाको कानको दुईटा मुन्द्राको निमित्त बच्चाको हत्या गरेको, दुईटा मुन्द्रा, कानमा दुईटा मुन्द्रा लाएर छ। हेर्नुहोस् अब अहिले सुन त महँगो छ, दुईटै मुन्द्रा पनि चाहिँ तपाईँको चाहिँ करिब करिब 20-30 हजारको त हुने भयो। 20-30 हजारको निमित्त चाहिँ बच्चाको हत्या गरिदियो। हेर्नुहोस् नेपालमै भने यस्तो निर्मम, हेर्नुहोस् त यस्तो निर्मम होइन।
नेपालमै
इन्डियाको एउटा भिडियो हेरिरहेको थिएँ, 13 वर्षको बच्चालाई चाहिँ बलात्कार गरेर चाहिँ तपाईँको चाहिँ 14-15 जना मिलेर ती 14-15 जनालाई चाहिँ तपाईँको चाहिँ डोरीले बाँधेर अनि हातमा डोरीले बाँधेर चाहिँ तपाईँको पालो पालो लट्ठीले हानेको देखेको त्यो भिडियो आइएर हात गर्दै थिएँ।
बच्चालाई मुन्डन
त्यस्तो छ क्राइम हेर्नुहोस् होइन, त्यसरी क्राइम बढाउँदै गएको छ। अब यो चाहिँ तपाईँको गरिबीको कारणले हो। मान्छेले होइन भने हेर्दाखेरि डकुमेन्ट जस्ता तस्तै छ, त्यहाँ मैले हेरेँ कि डकुमेन्ट होइन, सबै क्यानाडाको दायाँ बायाँ के कसो होइन,
होइन, अब त्यो क्यानाडाको त्यो लेबर चाहिँ के भन्छ लेबर कन्ट्र्याक्ट गर्नुपर्छ भन्ने बुद्धि भएको मान्छे लालराम चौधरी होइन कि कसको दिमागमा प्रपञ्चमा परे।
त्यो
अब उनलाई छिटो धनी हुने आश पलायो होइन, अर्कोले उनको के भन्छ मिडियामा यसो देखिरहने फेस बिकाउन खोज्यो। अब त्यो माथि मान्छे
भनिसके पछाडि हतियार पनि लाग्यो त्यहाँ, तिनीहरूले त्यही भनेका छन् क्या।
ल तपाईँले आशा कसैलाई विदेश पठाइन्छु भनेको छ त, आफै जान्न भन्नुहुन्छ।
अनि अब हामीलाई त त्यो जानकारी नै छैन नि होइन। भए पनि कोही आइहाल्यो भने पनि अब चिनेको कन्सल्टेन्सीमा विदेश अब जस्तै अस्ट्रेलिया जान चाह्यो भने चाहिँ हामीले जस्तै फलानु कन्सल्टेन्सीमा चाहिँ आइएल्स पढाउँछ यस्तो भरोसामा भनिदिने हो होइन। तर त्यही पनि त्यो चिनेको साथीभाइ छ भने मात्रै होइन, त्यही पनि हामी चाहिँ तपाईँको चाहिँ अरूमा भन्नै चाहिँ सक्ने स्थिति हुँदैन। त्यसमाथि बाफ्रे बाफ्रे त्यो फेक डकुमेन्ट बनाएर के गरेर के गरेर मान्छे गइरहेको हुन्छन्, पठाइरहेको हुन्छन्, अब डङ्की मार्गबाट गइरहेको हुन्छन् होइन। त्यही पनि हामीलाई अब विदेशमा पठाउने सम्बन्धित अब जानकारी नै हुँदैन नि त होइन।
हो नि।
अब त्यो हाम्रो लाइनै भएन। त्यस कारणले गर्दाखेरि अब यो गरिबीको कारणले गर्दाखेरि हो। अब मान्छेले गरिब भइसके पछाडि जे किसिमका चाहिँ गतिविधि पनि गर्न तयार हुने रहेछ क्या होइन। अब त्यसरी चाहिँ 15-15 लाख एकजनाबाट उठाएको हेर्नुहोस् त कत्रो आँट के, आँट पनि के होइन। काम गर्दैछु फेक, 15-15 लाख उठाउने आँट भनेको त चान्चुने आँट होइन नि।
होइन, एक दिन त फसिन्छ नि हो गलत गरेपछि।
अनि फसिन्छ, राज्य छ हेर्नुहोस्, कानुन छ होइन। बिचरा चाहिँ तपाईँको चाहिँ अब उनीहरू 1.5-2 वर्ष भइसकेको रहेछ, 81 सालको घटना रहेछ, 81 सालबाट हेर्नुहोस् होइन।
81 सालको हामीले नभेटे पनि त्यस्तै भयो होला, 81 ए 79 सालदेखि नै हो अलिक कम।
होइन उनी धेरै अलि धेरै नै भयो होइन, उनी बोल्न छोडेको पनि धेरै नै भयो होइन। कहिले कहिले फाट्टफुट्ट चाहिँ फुत्त फुत्त आएर कहीँ कहीँ अन्तर्वार्तातिर गएको देखिया थियो 2-3 वर्ष अगाडिसम्म। अब कुनै कुनै टेलिभिजनमा आएर फुत्त बोले पनि देखिन्थ्यो। पछिल्लो समयमा अलिक बढी अब चाहिँ मिडियातिर अरूतिर कता कतातिर पनि बोले त देखिन्थ्यो देख्न त, युट्युबतिर पनि होइन। तर यसरी चाहिँ त पहिला जस्तो रेगुलर हिसाबले त्यो चाहिँ बोल्या देखिएको थिएन। उहाँलाई फेरि त्यो बोलेरै खान पुग्ने थियो के हेर्नुहोस्।
हो नि, सबैले पैसा दिन्थे, सबैले पैसा दिन्थे कि फेरि।
त्यति मात्र होइन, उनले अलिकति बुद्धि के पुर्याएनन् भने मैले देख्दा चाहिँ जति बेला उनको चाहिँ भिडियो चाहिँ लाख लाख 2 लाख 4 लाख जान्थ्यो नि, त्यति बेला उनले भन्नु पर्थ्यो कि मेरो एउटा अन्तर्वार्ताको 5,000 भन्नु पर्थ्यो क्या, बनाए भइहाल्थ्यो, दिनु तयार भइहाल्थ्यो सबै। हेर्नु 3पल्ट हाल्दा पनि चाहिँ 1.5 लाख जान्थ्यो, 1 लाख जान्थ्यो, कतिपय भनौँ न गइरहेको हुन्थ्यो नि त। बरु म मेरो अरू व्यापार व्यवसाय छैन हेर साथी हो, तिमीहरूले पनि यसैबाट गरी खाने हो, तिमीहरूलाई पनि डलर आइहाल्छ, पर इन्टरभ्यू मेरो 5,000 हो रेट, अथवा चाहिँ अलिक चलेको ठाउँमा 10,000 हो भन्दै भए दिन तयार हुन्थ्यो कि मान्छे यतिकै लाइन लाएर घरै पुग्थ्यो त उहाँ कहाँ हो कहाँ कुनामा।
होइन, दिएको पनि हामीले त मासिक दिएकै थियौँ नि,
अनि सबैले चाहिँ दिया पनि थिए, फेरि नदिया पनि होइन, दिएकै थिए हेर्नु होइन। चाहिँ तपाईँको चाहिँ कतिपयले चाहिँ चामलको बोरा लगिदिने, कतिपयले माछा मासु लगिदिने होइन, त्यो गरेकै थियो नि त।
गरेको थियो।
त्यो गरे भए उनले कमसेकम
जीवन टर्थ्यो के,
एक दर्जन मिडियामा उनले रेगुलर बोल्ने त्यो वातावरण बनाइसकेका थिए।
छाती खोलेर बोल्थे पनि होइन, तपाईँको कसैलाई नठगिकन खान्थे पनि होइन।
अनि मान्छेले पत्याउँथे पनि, छाती खोलेर बोल्थे होइन, छाती खोलेर बोल्थे, मान्छेले पत्याउँथे पनि, हेर्थे पनि, थारूको छोरो यतिको हिम्मत गर्यो भन्थे पनि होइन। त्यो हुँदाखेरि चाहिँ उनले कमसेकम 10वटा मिडिया जतिमा रेगुलर बोल्छु भनेको भए उनको महिनाको चाहिँ 2 लाख रुपियाँ कहीँ जान्थेन कि, त्यो भए राम्रै चल्थ्यो। अब हेर्नुहोस् त कस्तो, अब बच्चा पनि बिचरा चाहिँ तपाईँको चाहिँ शारीरिक रूपमा चाहिँ त्यति राम्रो छैन नि त होइन, हामीले पनि देख्यौँ नि त बच्चाको अवस्था त्यो छ होइन, अब श्रीमतीको अवस्था त्यो छ, हेर्नु सबै दुईटै फेरि जनयुद्धमा त्यसरी पिटाइ खाएकाहरू हुन्।
हो त, अब अहिले बिजोग छ।
होइन, जिउ थलथल अवस्था छ होइन। उनीहरू चाहिँ तपाईँको चाहिँ जाडो महिनामा चाहिँ हरेक दिन मरेर बाँच्नु पर्ने अवस्था छ श्रीमतीको पनि हामीले देख्दाखेरि। तर अब यत्रो चाहिँ उहाँको त्यो रहेछ, अब त्यो हामीलाई थाहा थिएन होइन। बिचमा धेरै समय हराउनु पनि भयो, कन्ट्याक्ट विहीन हुनुभयो।
ल ठिकै छ, अब आफू आफू अनुसारको हो होइन, आज जस्तो कर्म।
त्यस कारणले गर्दाखेरि अब अलिकति तपाईँले प्रसङ्ग उठाएर भने मात्रै हो होइन, जरुरी पनि थिएन यो कुरा होइन। तर अब पीडितलाई चाहिँ तपाईँको चाहिँ अब राज्यले न्याय दिनुपर्छ।
ल
कसरी हो, बिचरा रुवा छन् कि महिला पनि रहेछन्, हेर्नुहोस् एउटै घरको दुईजना रहेछन् होइन।
त्यही त होइन, ठग्या छ भने त कारवाही गर्नै पर्छ नि।
त्यस कारणले गर्दाखेरि जसले जे कर्म गर्यो त्यसको चाहिँ फल फेरि भोग्नुपर्छ।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।